50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको वार्म थेरापी ओइल।
अब अहिले कति महिना भएको छैन, अब प्रधानमन्त्रीलाई राजीनामा मागिराख्नु भएको छ होइन धेरैले, त्यही भएर गाह्रो छ। एकदमै इमान्दार हुनु पर्यो। अब चाहिँ जाल झेल यस्ता कुराहरू चाहिँ ठिक्दैन होइन।
मिना सिंगक चाहिँ हर्क साम्पाङको राइट ह्यान्ड हो भन्दा रहेछ। मिना सिंगक बिना हर्क साम्पाङ अधुरो छ।
यस्तो चाहिँ हो, त्यस्तो राइट ह्यान्ड नै चाहिँ होइन होइन, तर उहाँको अभियानमा मेयर हुनुभन्दा अगाडिको कुरा चाहिँ अब अलिकति अनसिन छ होइन, देखिँदैन। हामीले चाहिँ प्रत्यक्ष रूपमा उहाँलाई सहयोग गरिरहेको उहाँले पनि देख्नु भएन होइन, र भनेको पनि छैन। खुसी लाग्छ नि
अब यसमा नि श्रम संस्कृति पार्टीमा कुलमान घिसिङजी पनि जोडिने भन्ने कुराहरू पनि छ्यासमिसै सुन्नमा छ। यो चाहिँ के हो खासमा चाहिँ?
हजुर।
मिना सिंहको लागि हर्क साम्पाङ को हो? साथी मात्रै हो कि अनि कार्यकर्ता मात्रै हो कि सम्बन्धमा पनि केही छ कि?
म चाहिँ कि उहाँको मेरो लागि उहाँ,
हो, दुईजना, तपाईँको लागि उहाँ, उहाँको लागि तपाईँ।
मेरो लागि चाहिँ उहाँ चाहिँ नेता नै हो होइन, नेतृत्व गर्ने एकदमै निष्ठावान नेता नै हो मेरो लागि चाहिँ। मैले त त्यो 3-4 वर्षको अन्तरालदेखि चाहिँ उहाँलाई उहाँ चाहिँ नेतृत्व गर्न सक्ने प्रभावशाली व्यक्तित्व हो भनेर चाहिँ उहाँलाई नेता मानेर काम सघाएर आएको हो नि त होइन।
मेरो अनलाइन टिभी हेरेर बस्नुभएको सम्पूर्ण दर्शकमा धेरै धेरै स्वागत छ। टिआरपीको अर्को एपिसोड लिएर म तपस्या राणा पुनः उपस्थित भइसकेको छु। आज मेरो सेटमा यस्तो व्यक्तित्व हुनुहुन्छ जसको परिचय एउटा शब्दमा मात्रै लिमिट गर्न सकिँदैन। उहाँ गीतकार हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ र अहिलेको परिप्रेक्ष्यमा उहाँको परिचय दिने हो भने उहाँ श्रम संस्कृति पार्टीकी सक्रिय सदस्य र पूर्व सचिवालयकी सचिव पनि हुनुहुन्छ। आज हाम्रो सेटमा मिना सिंगकजी हुनुहुन्छ। तपाईँलाई धेरै धेरै स्वागत गरेँ।
धन्यवाद सेवारो।
मैले परिचय लामो पनि मैले भनिहालेँ, एउटै मात्रै शब्दमा पनि तपाईँको परिचयलाई हामीले अटाउन सक्दैनौँ, धेरै विधा जोड्नुपर्छ।
हजुर।
मैले गीतकार पनि भने, समाजसेवी पनि भने, अब पार्टीलाई पनि जोडेँ, भिन्न विधाबाट तपाईँ प्रतिनिधित्व गर्नुहुन्छ। आफूले आफूलाई चाहिँ के भनेर चिनाउन तपाईँ रुचाउनुहुन्छ? के भन्दा चाहिँ तपाईँलाई आत्मसन्तुष्टि मिल्ला?
जति तपाईँले सम्बोधन गर्नुभयो, परिचय गराउनु भयो मेरो बारेमा, त्यति नै होला सायद होइन। त्योभन्दा धेरै परिचय त बनाउन बाँकी पनि छ अझै होइन। हामी दैनिक जसो चाहिँ काम गरिरहेका छौँ, यो परिचय इनफ छैन, अझै पनि बनाउनुपर्छ होइन। वास्तवमा मिना सिंह के हो, मान्छेको अर्थ चाहिँ जीवनमा उसले गरेको कामले राख्छ भन्ने छ। त्यसैले कामप्रति विश्वास छ, काम गरेपछि थप परिचय बन्ला, तर अब अहिलेलाई चाहिँ यति नै।
तपाईँले आफैले पनि सन्तुष्टि यसमा चाहिँ मिल्छ भनेर ठ्याक्कै भन्नुपर्दा चाहिँ अब जस्तो गीतकार हुनुहुन्थ्यो, गीतकार हुँदाखेरि मलाई गीतकारबाटै चिनिदियोस् भन्ने थियो होला, समाजसेवा गरिराख्दाखेरि समाजसेवी मिना भनेर चिनोस् भन्ने थियो होला। अब अहिले पार्टीमा हाम फाल्दै गर्दाखेरि पार्टीबाटै चाहिँ अझ चिनिदियो भने अझ मलाई अझ राम्रो हुन्थ्यो कि भन्ने त्यो कुनै एउटा विधा त होला नि तपाईँलाई, यो चाहिँ मिना है भन्ने चाहिँ।
त्यस्तो छैन। जति बेला म सानो उमेरमा जब टिनेजर पार गरिसकेपछि गीत सङ्गीत एकदमै मन पर्थ्यो होइन, गीत लेख्न सुरु गरेँ। त्यति बेला त्यस्तो साह्रो मलाई गीतकारै भन्नुपर्छ भन्ने पनि थिएन होइन। म आफूमा चाहिँ आत्मसन्तुष्टि लिएपछि भयो, मलाई जे भने नि हुन्छ, म सन्तुष्ट हुनु पर्यो भन्ने खालको व्यक्ति पहिलादेखिको स्वभाव होइन। र त्यति बेलै पनि मलाई गीतकारै भनेर कसैले सम्बोधनै गर्नुपर्छ होइन भनेपछि म रिसाइदिने टाइपको चाहिँ होइन होइन। र पछिल्लो चरणमा सामाजिक काम गरिराख्दाखेरि समाजसेवी होइन भन्ने हिसाबले चिन्नुभयो, त्यो पनि नभन्दा पनि हुन्छ, म आफैमा यति काम गरेँ म सन्तुष्ट छु भन्ने हिसाबले छँदै थियो। र अब अहिले पनि श्रम संस्कृति पार्टीमा भनौँ न विशेष गरी त्यहाँ काम गरिराख्दाखेरि चाहिँ राजनीति गरिरहेको जस्तो पनि देखिँदो रहेछ होइन। र तर मलाई त राजनीतिकर्मी चाहिँ नभन्दा पनि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। म काम चाहिँ गर्नुपर्छ भन्ने चाहिँ छ मलाई चाहिँ होइन। तर पुरा चाहिँ बबाल राजनीतिज्ञ हो यो भनेर चाहिँ नभन्दा पनि हुन्छ, पर्दैन जस्तो लाग्छ क्या मलाई चाहिँ।
अब तपाईँले मलाई राजनीतिक कर्मी नभन्नु भनिराख्दाखेरि ठ्याक्कै तपाईँ राजनीतिमा लाग्नु भएको चाहिँ कति भयो? अब तपाईँ जसरी सक्रिय भएर हिँडिरहनु भएको छ अहिले हामीले देखिरहेछौँ तपाईँलाई, त्यो हेर्दाखेरि त एकदम लामो राजनीतिक यात्रा छ कि क्या हो जस्तो पनि देखिन्छ।
हजुर हजुर।
कति भयो ठ्याक्कै चाहिँ राजनीतिमा लागेको चाहिँ?
मेरो चाहिँ धेरै छैन। पहिला विद्यार्थी कालमा विद्यार्थी युनियनहरूमा कलेज पढ्दाखेरि त्यति बेला चाहिँ म सामान्य सदस्यको रूपमा चाहिँ विद्यार्थी युनियनमा पनि अलिअलि राजनीति गरेको हो होइन।
ए ए
धरानमा महेन्द्र कलेज पढ्दाखेरि त्यति बेला पनि मैले आफैले गर्छु भनेर पनि गरेँ होइन, त्यो टिम हुन्छ एउटा होइन, उहाँहरूकै माध्यमबाट चाहिँ गरेको हो। र त्यहाँदेखि बाहेक चाहिँ खासै छैन मैले गरेको। र अहिले राजनीति नै अहिले पनि गरेको छैन, तर पनि हर्क सरसँग चाहिँ एउटा सामाजिक कार्यकर्ताको हिसाबले जोडिएको हो। उहाँको पनि धेरैजसो अभियानहरू चाहिँ सामाजिक अभियान जस्तो देखिन्छ होइन, देखिन्थ्यो भनौँ न।
ओ
अनि त्यो सामाजिक अभियन्ता जस्तो देखिने उहाँ पहिला त अभियन्ता नै हो होइन, र पछाडि चाहिँ मेयर भएर आउनुभयो होइन। अनि उहाँको काम गराई र म सामाजिक कार्यकर्ता भएको हिसाबले चाहिँ त्यो ट्युनिङ मिल्यो होइन। त्यही भएर मैले चाहिँ उहाँसँग चाहिँ सामाजिक कार्यकर्ताको हिसाबमा जोडिएको हो।
ए
तर उहाँ त वास्तवमा राजनीतिज्ञ हो नि त।
ओ
धरान उपमहानगरपालिकाको मेयर जस्तो गरिमामय पदमा हुनुहुन्थ्यो। म राजनीतिज्ञ होइन भनेर उहाँले भन्न पाउनुहुन्न होइन, र पाउनुहुन्न थियो। र राजनीतिकर्मीसँग सँगै सहकर्मीको रूपमा जाने, सँगै सहकार्य गर्ने व्यक्ति त स्वाभाविक रूपमा उहाँ जस्तै देखिन्छ होइन।
ठ्याक्कै कति 4-5 वर्ष भयो?
4 लगभग त्यही हो, 4 वर्ष भनौँ न। अब 4 वर्ष पनि भएको छैन, म त निकै लामो समयसम्म त म त सामाजिक काम मात्रै गर्दै थिएँ भन्ने लाग्छ। ठ्याक्कै 1 वर्ष अलिक बढी भएपछि चाहिँ पब्लिकको चोइसमा चाहिँ राजनीति गरोस् होइन, उसले अब यतिको मान्छे चाहिँ, यतिको छोरी मान्छे, यतिको डेडिकेटेड मान्छे चाहिँ देशको सेवाको लागि लाग्नुपर्छ भन्ने भइसकेपछि चाहिँ आम पब्लिकले चाहिँ त्यो चाहिँ राजनीति गरोस्, नेताको रूपमा देख्न थाल्नुभयो क्या होइन।
ए
त्यसैले उहाँहरूले नै भनेर चाहिँ बनेको मात्रै हो।
ए ओके।
त्यसैले 3-4 वर्ष भनौँ न।
यसै मैले जोड्दाखेरि तपाईँलाई कतिजनाले चाहिँ त्यस्तो पनि भन्दा रहेछन् है। अब मैले प्रश्न सोद्धाखेरि कतिपय कुरामा ठाडो पनि सुन्नेला है, अब तपाईँ आफैले पनि भन्नु।
अवश्य अवश्य सोध्नु न।
मिना सिंगक चाहिँ हर्क साम्पाङको राइट ह्यान्ड हो भन्दा रहेछ। मिना सिंगक बिना हर्क साम्पाङ अधुरो छ।
यस्तो चाहिँ हो, त्यस्तो राइट ह्यान्ड नै चाहिँ होइन होइन, तर उहाँको अभियानमा मेयर हुनुभन्दा अगाडिको कुरा चाहिँ अब अलिकति अनसिन छ होइन, देखिँदैन। हामीले चाहिँ प्रत्यक्ष रूपमा उहाँलाई सहयोग गरिरहेको उहाँले पनि देख्नु भएन होइन, र भनेको पनि छैन। र अब त्यस पछाडि चाहिँ उहाँको अभियानमा चाहिँ एकै दिन एकै पल होइन नछोडिकन अहिले चाहिँ सम्म सँगै साथ दिएर चाहिँ श्रम संस्कृति पार्टी चाहिँ खोलेर चाहिँ नेपालको राष्ट्रिय पार्टी बनाउन्जेलसम्ममा एकछिन एक पल पनि उहाँको साथ नछोडेको हिसाबले चाहिँ सायद त्यस्तो देखिएको हुनसक्छ। थुप्रैजना सहयोगी हुनुहुन्छ होइन, तर अब हामीले भन्दा पनि विशेष गरी मैले चाहिँ अलराउन्डर उहाँको हरेक अभियान, जस्तै पार्क बनाउने कुनै पनि अभियान कसैले कुनैमा लिड गर्नुहुन्छ, अरूले पनि कसैले कुनमा लिड गर्नुहुन्छ, तर मेरो चाहिँ धेरै जसोमा सहभागिता भएकोले गर्दाखेरि चाहिँ त्यस्तो देखेको होला होइन। उहाँहरू जसले त्यो भन्नुहुन्छ सोच्नुहुन्छ, उहाँहरूप्रति चाहिँ आभार व्यक्त गर्दछु। तर अब राइट ह्यान्ड नै चाहिँ हो म भन्दाखेरि चाहिँ फेरि अरूलाई पनि गुनासो हुन्छ। त्यसैले
तपाईँ बिना हर्क साम्पाङजी अधुरो हुनुहुन्छ भन्ने चाहिँ मिल्छ कि मिल्दैन?
त्यस्तो धेरै अधुरो चाहिँ होइन, तर पनि के हो भन्दाखेरि मेरो शरीरबाट यो एउटा औँला चोडिएर जाँदा होइन, र एउटा यो हात चाहिँ नचल्ने हुँदाखेरि केही अभाव चाहिँ हुन्छ होला जस्तो लाग्छ होइन। जस्तै मलाई यो जहिले तहिले मैले प्रसङ्गमा कुरा गर्नुपर्दा कान दुख्छ कान दुख्छ भन्छु नि होइन, यो एउटा चाहिँ मेरो दाहिने कान दुख्दा त मलाई यस्तो ठुलो ह्याम्पर हुन्छ होइन, गाह्रो हुन्छ भनेदेखि उहाँलाई पनि अब मेरो अनुपस्थितिमा लामो समय चाहिँ नभनौँ, केही समयसम्म चाहिँ अलिक गाह्रो हुन्छ होला। त्यस्तो साह्रो चाहिँ छैन। नयाँ नयाँ चाहिँ एकदमै राम्रो राम्रो व्यक्तिहरू जोडिनु भएको छ, त्यसैले त्यस्तो गाह्रो नपर्ला।
जस्तो अब म भइनँ भने केही गाह्रो पर्ला पनि भन्नुभयो, केही त्यस्तो हर्कजीलाई बिचबाटमै छोड्ने प्लान त छैन?
छैन छैन होइन, कोही बिना कोही अधुरो अपुरो रहने कुरा चाहिँ हुँदैन होइन। नयाँ नयाँ आउनुहुन्छ होला, केही समयसम्म त्यस्तो खालको अधुरो महसुस हुने कुरा चाहिँ हुन्छ होला। जुन काम मैले गरिरहेको थिएँ त्यो काम अर्कोले चाहिँ परिपूर्ति गर्ने व्यक्ति नआउन्जेलसम्म चाहिँ हुन्छ होला, तर आइहाल्नुहुन्छ होइन। त्यही भएर अब अलिकति काम गरिदिने, टप टु बटम काम गरिदिने, सहयोग गर्ने मान्छे नहुँदा त गाह्रै हुन्छ नि त होइन।
गाह्रो हुन्छ केही पललाई।
त्यही भएर अलिअलि चाहिँ हुन्छ उहाँलाई।
अब तपाईँले यति धेरै मैले सङ्गत गरिरहेको छु अथवा हरेक दौरानमा म हिँडिरहेको छु, अहिलेसम्म म साथमा छु भनिरहँदाखेरि चाहिँ मिना सिंहको लागि हर्क साम्पाङ को हो?
हजुर,
साथी मात्रै हो कि अनि कार्यकर्ता मात्रै हो कि सम्बन्धमा पनि केही छ कि?
म चाहिँ कि उहाँको मेरो लागि उहाँ,
हो, दुईजना, तपाईँको लागि उहाँ, उहाँको लागि तपाईँ।
मेरो लागि चाहिँ उहाँ चाहिँ नेता नै हो होइन। नेतृत्व गर्ने एकदमै निष्ठावान नेता नै हो मेरो लागि चाहिँ। मैले त त्यो 3-4 वर्षको अन्तरालदेखि चाहिँ उहाँलाई उहाँ चाहिँ नेतृत्व गर्न सक्ने प्रभावशाली व्यक्तित्व हो भनेर चाहिँ उहाँलाई नेता मानेर काम सघाएर आएको हो नि त होइन। काम अब सामान्य गर्ने थियो भएको भए यति चाहिँ डेडिकेटेड म पनि हुन्न थिएँ होला। एकदमै राम्रो नेता भएको, नेतृत्व गर्न सक्ने भएकोले गर्दाखेरि उहाँलाई चाहिँ म चाहिँ नेता नै भन्छु, मेरो नेता नै हो भन्छु अहिले पनि। उमेरमा चाहिँ म भन्दा सानो भएकोले गर्दाखेरि भाइ पनि हो होइन।
ए
अब त्यो दुईवटा सानो हो। अब बाँकी भन्ने कुरा त सम्बन्धहरू सबै सुमधुर छ। उहाँ नेता, म जनता होइन, र सहकर्मी, विशेष गरी चाहिँ सँगै कर्म गरेर हिँडेको व्यक्ति, उहाँको अभियान, उहाँको नेतृत्व, उहाँको राजनीतिलाई चाहिँ सहयोग गरेर सहकर्म गर्दै हिँडेको भएकोले गर्दाखेरि चाहिँ म सहकर्मी हो कि जस्तो लाग्छ।
ओके। अब यही विषयमा चाहिँ तपाईँले अझ अझ निकटबाट बुझ्नु भएको छ नि त उहाँलाई।
हो।
धेरै बोल्छ हर्क साम्पाङ भन्छ मान्छेहरूले होइन, एकदमै धेरै बोल्छ, एकदमै धेरै स्ट्याटस लेख्छ भन्ने। तपाईँले त्यो बुझिराख्दाखेरि चाहिँ अथवा अझ उहाँलाई नजिकबाट निहाल्दा साँच्चै धेरै नै स्ट्याटस लेख्यो, धेरै नै बोल्यो भन्ने तपाईँलाई चाहिँ लाग्छ कि लाग्दैन?
मलाई त लाग्दैन, मलाई लाग्दैन। मलाई उहाँसँग, उहाँको कामसँग चाहिँ एकदमै दिगदारी लाग्ने, बोर फिल हुने होइन, उहाँको स्टाटससँग मलाई चाहिँ झर्को लाग्ने, मन नपर्ने भएको भएदेखि यति लामो सहयात्रा गरिँदैन। म चाहिँ
तर पनि कहिलेकाहीँ चाहिँ मान्छेले यति धेरै भनिराख्दा साँच्चै पो हो कि क्या हो, अलि धेरै नै भयो, अलिक कम गर्नुहोस् भन्ने चाहिँ त्यो हुँदैन?
म त हेर्दै हेर्दिनँ उहाँको स्टाटस। हामी यस्तो हुन्छ कि अब त्यो चाहिँ कहाँबाट देखिँदो रहेछ भने अलिक टाढाबाट देखिँदो रहेछ क्या होइन। तर जो नजिक हुनुहुन्छ नि परिवार जस्तै सँगै, अब त्यो उहाँ व्यक्ति चाहिँ सँगै सधैँ आफूसँगै हुनुहुन्छ, उहाँले के राम्रो कुरा गर्नुहुन्छ त्योमा मात्रै म चाहिँ फोकस हुने हो होइन। म अरूलाई पनि कसैले यही प्रसङ्गमा भन्नुहुन्छ अलिक सम्झाउनुहोस् यताउता भनेर भन्नुहुन्छ, मैले चाहिँ भन्छु उहाँको अवगुणै त होइन त्यो होइन। उहाँ त त्यही प्लेटफर्मबाट आउनुभएको हो नि त होइन। सोसियल मिडियालाई नै सबै कुरा आफ्नो के अरे सन्देश सूचना सबै कुराहरू चाहिँ त्यहाँ राखेर भन्न मन लागेका तिक्तता खुसीहरू सबै त्यहीँ सेयर गर्दा आउने भएकोले गर्दा यहाँसम्म उहाँ त्यसरी नै पुग्ने भएकोले गर्दाखेरि साह्रै छेक्नु रोक्नुहुन्छ जस्तो पनि लाग्दैन। र म चाहिँ वास्ता गर्दिनँ र कसैले बढी प्रेसर दिएर भन्नुहोस् यताउता भन्नुहुन्छ भने म चाहिँ के भन्छु भने हर्क सरको त्यो स्टाटसको पछाडि तपाईँहरू नलागिदिनु होला। तपाईँहरूको लागि त्यो अवगुण भयो भने उहाँहरूले गरेका गुण पनि त छन् नि त होइन। मान्छेको एउटा चाहिँ मान्छेको यहाँ कस्तो खालको सर्कल छ भने हर्क साम्पाङको अवगुण मात्र केलाइराख्ने के, राम्रा कामहरू चाहिँ छैन होइन। उहाँको राम्रा लाग्ने कामहरू मूल्याङ्कन गर्नुहोस् र उहाँको गुणहरूलाई चाहिँ तपाईँले आफूले स्वीकार गरेर सघाएर होइन अगाडि बढ्नुहोस् भन्छु म। उहाँको स्टाटसमा चाहिँ पछाडि नलागौँ भन्छु म क्या। त्यसो गर्नुभयो भने कसैले पनि सघाउन सक्नुहुन्न। हामी त वास्तै गर्दैनौँ, म चाहिँ गर्दिनँ।
गर्नुहुन्न। तर पनि के पनि भन्दा रहेछन् मान्छेहरूले भने चाहिँ हर्क साम्पाङ अबको यो सरकार सकिएपछि, सरकारको कार्यकाल सकिए पछाडि प्रधानमन्त्री हुन सक्थ्यो, तर धेरै बोलेरै जनताको दिमागै खराब बनाइसक्यो भन्छन्।
हजुर, अब सबैतिर हेर्नुपर्छ, हामी अलराउन्डर हेर्छौँ होइन। हर्क सर आफ्नो नेता, आफ्नो पार्टीको नेता भनेर हेर्छौँ र अहिले सरकार सत्ता कसले चलाइरहेको छ, कसले नेतृत्व गरिरहेको छ पनि हेर्छौँ होइन। सबैमा मान्छेमा सर्वगुण सम्पन्न कोही पनि हुनुहुन्न होइन। प्रधानमन्त्रीकै पनि खोट निकालिएको छ अहिले र सभापतिहरूमा पनि खोट निकालिएको छ। त्यसैले हर्क सरको मात्रै कमी कमजोरी भन्दिनँ म, हरेक मान्छेको कमी कमजोरी केलाइराख्नु भएको छ, जनताहरूले पाउनुहुन्छ भन्नलाई।
हर्कजीले चाहिँ खासमा अब स्ट्याटसकै कुराकानी गर्दा यो अन्तिम प्रश्न पनि स्ट्याटसमै जोड्नुपर्छ हामीले। दिनमा नर्मल्ली पनि लगभग लगभग उहाँले 40-50 वटा स्ट्याटस त लेख्नुहुन्छ।
दिनमा।
कतिखेर लेख्नुहुन्छ उहाँले? अब आज त्यहाँ सदन छ, स्ट्याटस अघिसम्म आइरहेको थियो, कतिखेर भ्याउनुहुन्छ उहाँले, कतिखेर स्ट्याटस लेख्नुहुन्छ?
सदनमा चाहिँ अब आजको चाहिँ मैले हेरेको छैन अहिलेसम्म, काम को व्यस्तताले गर्दाखेरि सदनमा के बोल्नुभयो के गर्नुभयो भन्ने कुरा चाहिँ आज हेरेको थिइनँ, तर छैन। तर अस्ति एउटा चाहिँ नियम के लागू भएको छ भने सदन चलिरहेको बेला चाहिँ मोबाइल चाहिँ चलाउन नपाइने भन्ने छ।
नचलाउने
सायद त्यो नियमभित्र हुनु भएर आज लेख्नु भएन होला, त्यहाँभित्र हुँदाखेरि चाहिँ सदन चलिरहँदा चाहिँ। तर बाहिर हुँदाखेरि त उहाँ हामीसँग सामान्य कुराकानी गरिराख्दाखेरि पनि बोल्दै हुनुहुन्छ अनि उहाँ लेखिराख्नुहुन्छ होइन, त्यति बेलै दिने हो उहाँले त।
लेखिराख्नुहुन्छ। सदनमा मिल्ने भए त उहाँले सदनबाट पनि लेख्नुहुन्थ्यो।
दिनुहुन्छ दिनुहुन्छ।
अनि जस्तो अब आज प्रतिनिधि सभाको बैठकमा बैठक सुरु हुनुभन्दा अगाडि नै उहाँले चाहिँ विरोध जनाएर विरोध गर्नुभयो, त्यो तपाईँले थाहा पाउनुभयो कि भएन?
हजुर, ए थाहा छैन मलाई चाहिँ।
उठेरै विरोध गर्नुभयो उहाँले चाहिँ होइन, एकछिन उहाँहरूको मौन विरोध होला त्यो, उठेर कि विरोध गर्नु खोज्नु भएको अध्यादेशको बारेमा होला समथिङ, मैले नि एकदम डिटेली हेर्न पाएको छैन, तर प्रतिनिधि सभाको बैठक हुनुभन्दा अगाडि नै उहाँले विरोध जनाउनु भयो, सबैजना प्रतिपक्षी दलहरूले मिलेर विरोध जनाए भन्ने थियो।
के भन्नुभएको छ? ए ए ए
उहाँको चाहिँ के जाँदाखेरि नै हामी विरोध गर्छौँ भनेर जानुभएको थियो कि?
त्यस्तो त होइन होला, त्यति साह्रो नेगेटिभ मान्छे पनि होइन उहाँ चाहिँ होइन। अब सत्ता पक्षमा जो हुनुहुन्छ उहाँलाई चाहिँ उहाँहरूकै खुसी र उहाँहरूकै मनोमानीमा पनि चल्न दिनु हुँदैन भन्छौँ हामी चाहिँ होइन। म चाहिँ मेरो व्यक्तिगत विचार चाहिँ होइन, उहाँहरूले जे गर्नुहुन्छ त्यो सबै राइट हुँदैन। प्रतिपक्षमा रहनेले पनि केही कुरा चाहिँ भन्न पाउने अधिकार छ भन्ने लाग्छ मलाई चाहिँ होइन। प्रतिपक्षमा रहेर फेरि सधैँ विरोधै मात्रै गरौँ भन्ने पनि होइन होइन। प्रत्येक दिन प्रत्येक कुरा विरोधै मात्रै गर्नुपर्छ भन्ने पनि होइन। प्रतिपक्षमा बसेर खबरदारी गर्ने होइन, तपाईँहरूले सच्याउनुहोस् आदि इत्यादि भन्ने हो। विरोधै चाहिँ धेरै गर्नु हुँदैन भन्छु म चाहिँ। तर अब कुराहरू त राख्न पाइयो नि त, खबरदारी गर्न पाइयो होइन। त्यही खबरदारी चाहिँ गर्नुभएको होला, मैले हेरेको छैन होइन।
अब म त कुनै पार्टीको परिनँ, एकदम निष्पक्ष छु होइन, कुनै पार्टीमा मेरो ऊ छैन। तपाईँ पार्टी भनेर एकदमै लागि परिरहनु भएको छ, तपाईँ विद्यार्थी युनियनबाटै पनि आएको पनि भन्नुभयो। अब अहिले विद्यार्थी सङ्गठनहरू खारेज गर्ने, ट्रेड युनियनहरू खारेज गर्ने भन्दा चाहिँ के छ यसमा चाहिँ तपाईँको प्रतिक्रिया?
हजुर। अब अहिले त बालेन शाह नै हुनुहुन्छ प्रधानमन्त्री। पहिला उहाँ के अरे काठमाडौँ महानगरको मेयर हुँदैदेखि नै उहाँले चाहिँ यो प्रदेश पनि हुनु हुँदैन होइन भन्ने हो नि त होइन।
मेयर हुँदा प्रदेश खारेज गर्ने भन्ने थियो।
त्यो पनि आवश्यकता छैन भनेर भनिराख्नु भएको थियो। अनि अब अहिले प्रधानमन्त्री हुनुहुन्छ, सबैभन्दा त उहाँ त हो क्याप्टेन होइन, नायक भनौँ न, अब राष्ट्र हाँकिराख्ने नायक त उहाँ हो होइन। अब उहाँले धेरैजसो चाहिँ अब सरसल्लाह गरेरै गरिराख्नु भएको होला होइन कतिपय कुराहरूमा। तर अब सबै खारेजै गरेर चाहिँ काम चाहिँ कोसँग गर्ने त भन्ने कुरा आउँछ, एक्लै त सकिन्न फेरि होइन। विद्यार्थी सङ्गठनहरू पनि चाहियो, भातृ सङ्गठन त हो होइन। अनि सबै कुराहरू जस्तै अब मैले हर्क सरलाई सम्झेर गर्ने कुरा पनि त्यही हो, उहाँ क्यापेबल हुनुहुन्छ तर एक्लैले सम्भव छैन। त्यसैले सबै कुराहरू चाहिँ चाहिन्छ भन्ने हिसाबले मलाई चाहिँ त्यति ठिक लागेको छैन होइन। एक्लै त सकिँदैन, एउटा तहले एउटा निकायले विद्यार्थीको हक हितको बारेमा त त्यो विद्यार्थी सङ्गठनले गर्ने हो नि त होइन। मलाई चाहिँ त्यस्तो लाग्छ है।
अब तपाईँको पार्टी अध्यक्षलाई कतिवटा कुरामा म आरोप पनि लाउँछु, अब त्यो पनि तपाईँले नै खण्डन गर्नुपर्ने हुन्छ होइन। अघि एकदमै धेरै घमण्डी पनि भन्छन्, एकदमै धेरै घमण्डी, कसैको सुन्दै नसुन्ने होइन, एकोहोरो लाग्ने भन्छन्।
भइहाल्छ भइहाल्छ।
जुन ठाउँमा कूटनीतिक पहल चाहिन्थ्यो, जुन ठाउँमा पुल बनाउन पनि कूटनीतिक पहल चाहिन्छ, त्यहाँ पनि गएर म जसरी पनि बनाउँछु भनेर उब्रिने गर्नुहुन्छ भने यस्तो कुरामा चाहिँ तपाईँहरू सम्झाउनुहुन्छ कि सम्झाउनुहुन्न उहाँ?
होइन, यस्तो छ क्या, नेपालको राजनीति कस्तो रहेछ भने नि एकदमै बढी सिस्टममा चल्न खोज्ने क्या, चल्न खोज्ने, चलाउन खोज्ने, चल्न चाहिँ नचल्ने क्या। अब सिस्टमका कुरा गर्ने, खालि नियम नियम नियमका कुराहरू गर्ने, त्यो नियमअनुसार चाहिँ काम नगर्ने क्या। सत्तामा रहनेहरूको थुप्रै त्रुटि छ, थुप्रै थुप्रै, उहाँहरूले नियम विरुद्ध काम गरेको, नियम विपरीत काम गरेको। अनि आफूले गर्दाखेरि चाहिँ नियम विपरीत काम गर्ने अनि अरूले गर्दाखेरि चाहिँ नियमसँगै रहेर काम गर्नुपर्छ भन्ने चाहिँ छ क्या हाम्रो। जो सत्तामा पुग्नुहुन्छ त्यही गर्नुहुन्छ होइन, हामीले त भोग्यौँ नि त, अनुभव भयो। त्यो भएकोले गर्दाखेरि गरौँ भन्दा गरौँ भनेर सल्लाह गर्दा होइन, र त्यो प्रक्रियालाई अगाडि बढाउँ भन्दाखेरि नमानेपछि, सम्भव नभएपछि चाहिँ जबरजस्ती सुरु गरेको उहाँले। धरानमा पनि त्यही नै हो, त्यसरी नै हो।
ए।
नदिने के कुराबाट अब्जेक्सन ल्याइदिने, के कुराबाट अब्जेक्सन ल्याइदिने। म तपाईँलाई यसमै एउटा प्रसङ्ग जोड्न चाहन्छु। कोका खानेपानी आयोजना पहिलो र दोस्रो आयोजना सम्पन्न भइसकेको छ होइन। 48 किलोमिटर टाढा 98 दिनमा सफल बनाउनु भएको छ। जो चाहिँ इन्जिनियरले नै यो सम्भावना छैन भनेको के, यति टाढाबाट यस्तो भूगोलबाट चाहिँ धरानमा चाहिँ पानी ल्याउन सम्भव छैन भनेर चाहिँ सर्वे गर्दाखेरि अब इन्जिनियरले नै सम्भव छैन भनेको कुरामा ल हेरौँ न त होइन, हामी गरी हेरौँ भन्ने हिसाबले अगाडि बढ्दा सम्भव भयो त होइन।
ए।
छैन नै भनिदिन्छ क्या, धेरै कुरामा सम्भावना देखाउँदैन क्या हाम्रो। अनि त्यही भएर चाहिँ आफै जबरजस्ती पनि गर्नुपर्ने हुन्छ। त्यसमा मैले भने होइन, ती नै हुन् कुराहरू।
अब यसमा मैले अस्ति नै अब अर्को सर पनि आउनुभएको थियो, यो प्रश्न म उहाँलाई नै गर्छु भन्ने सोचेको थिएँ, तर त्यो गफै गफा मैले बिर्सेछु कि यो कुरा चाहिँ। एकदमै धेरै क्युआरका कुराहरू आउँछन् उहाँलाई होइन, उहाँलाई त यो खरानी ग्याङ समथिङ के के ग्याङ भन्ने जस्तो उहाँलाई त क्युआर ग्याङै भन्दा रहेछन् उहाँलाई त होइन। यो खासमा खरानी ग्याङ, त्यस पछाडि खै के के ग्याङ रहेछ नि त अहिले, त्यसमा उहाँ चाहिँ क्युआर ग्याङमा नि पर्नु हुँदो रहेछ, त्यस्तो पर्नु हुँदो रहेछ।
खरानी, खरानी, क्युआर के
यो खासमा क्युआरको पारदर्शिता खै भन्ने कुरामा चाहिँ तपाईँहरू विशेष त माटोको मान्छेहरूले के भन्नुहुन्छ? अब जति पनि पैसा उठिरहेछ प्रष्ट रूपमा देखाइदियोस् हर्क साम्पाङले भन्ने चाहन्छन् जनताहरू, पर्दैन देखाउन किन जरुरी छ भन्नुहुन्छ कि के भन्नुहुन्छ यो क्युआर ग्याङको कुरामा चाहिँ?
होइन, पर्दैन देखाउन भनेको छैन हामीले कहिले पनि। सबैभन्दा पारदर्शी त्यो टिममा काम गर्ने म भनेर त भन्दिनँ, तर मेरो पनि आफ्नै प्रकारको शैली थियो होइन काम गर्नेमा।
ए
जति म जतिको भएर अरूले गर्नुहुन्न थियो होइन। पारदर्शिताको कुरामा एकदमै त्यो चाहिँ कस्तो हुन्छ भने सरकारले यो काम गर्छु भनेर बजेट माग्दाखेरि बजेट नदिइसकेपछि अनि खानेपानी मन्त्रालयले त्यो आयोजनाले चाहिँ त्यो कोकाको पानी ल्याउनमा चाहिँ कोका अथवा खानेपानी धरानमा ल्याउने होइन, आयोजनाको लागि चाहिँ बजेट नदिइसकेपछि चाहिँ च्यारिटीबाट चाहिँ ल्याउने भन्ने कुरा भएको हो नि त होइन। अनि त्यो च्यारिटी ल्याउँदाखेरि कहाँ कसलाई गर्ने त, गर्दाखेरि त धरान उपमहानगरपालिकामा त गर्नु भएन, त्यो आफै गर्नु पर्यो जसले अभियान चलाउँछ होइन। सरकारले नगरिसकेपछि त सरकारसँग त्यहाँ सम्बन्ध राख्नै भएन। त्यो भएकोले गर्दाखेरि हर्क सर आफै पैसा छुनुहुन्न होइन। छुने व्यक्तिहरू त्यहाँ केही थियौँ। हामीले ल्याएको सहयोगमा चाहिँ मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दाखेरि कसले पठाउनु भएको छ दाता होइन,
ए भनेपछि पैसा उठाउने तपाईँ हो?
हामी थुप्रै छौँ त्यहाँ।
ए
अनि उठाउँदाखेरि आउँछ कसलाई दिने त भन्ने कुरा आउँछ, त्यहाँ विश्वासिलो पात्र, हर्क सरको विश्वासिलोको पात्र बस्नु पर्यो होइन। अनि मेरो नाममा मानौँ उदाहरण, मेरो नाममा कोका खानेपानी आयोजनाको लागि कुनै पनि दाताले सहयोग पठाउनुहुन्छ भने मिनादेवी सिंहको अकाउन्ट क्युआरमा पैसा पठाउनुहुन्छ। त्यो पैसालाई चाहिँ मैले निकालेर चाहिँ सञ्चारकर्मीहरूको अगाडि होइन, मिडियाहरूलाई साँची राखेर न्युज बनाएर अनि अन्य पाँच पञ्च भलाद्मी पनि भन्छौँ हामी नेपाली समाजमा, विशेष गरी हामी राई लिम्बूको समुदायमा होइन।
ए
5जना मान्छे राख्यो भने चाहिँ प्रमाणै प्रमाण हो होइन। त्यो 5जनाभन्दा बढी व्यक्ति राख्यो भने चाहिँ प्रमाणै प्रमाण हुन्छ भनेर चाहिँ यता दायाँ बायाँ राखेर चाहिँ मिडिया राखेर चाहिँ कति कति सहयोग आएको छ त्यो भनेर चाहिँ हामी त्यो बुझाउँछौँ।
ए
उहाँ बुझाउनेले चाहिँ सबैको जसले चाहिँ रिसिभ गर्नुहुन्छ, रिसिभर अर्को हुनुहुन्छ, उहाँले चाहिँ त्यो भाउचरसहित पाइप किन्नु पऱ्यो, पाइप किनेको त गर्नु पऱ्यो होइन। अनि पाइप खरिद गरिसकेपछि पुऱ्याउँदा ढुवानी खर्च कति लाग्यो त कोकासम्म पुऱ्याउँदा होइन, बोक्ता हो, त्यस्तो कुरा सबै रेकर्ड छ। त्यो हामी बेला बेला यति भयो सबै गरिसकेको छ होइन। त्यो कोका खानेपानी दुइटै आयोजनाको आय व्यय सार्वजनिक सबै गरिसकेको छ। त्यो सबै न्यु खोज्ने मेलो मात्रै हो।
भनेपछि तपाईँहरूसँग त्यसको विवरण अहिले पनि छ?
सबै विवरण आय व्यय हामीले भिडियो त्यत्तिकै त्यत्तिकै त्यो न्यु खोज्ने मात्रै क्या, न्यु खोज्नलाई। अनि यताउता त्यो भिडियोमा अहिले त अनेकै छ नि त होइन, यसो गरिदिउँ एउटा फोटो तान्यो ट्याक्क टाँसिदियो होइन। अनि त्यहाँदेखि नाना थरी भन्यो, यो धेरै छ क्या। त्यो भएकोले गर्दाखेरि आय व्यय सबैको सार्वजनिक छ होइन, रेकर्ड फाइलहरू छ नि।
अब त्यो देखाउनु पर्ने दिन आउँदा देखाउँला, तर अब सबैले एउटा मिडियाले भनिदेला, अब अर्कोले अहिले त हात हातमा मोबाइल छ, सबै सञ्चारकर्मी सबैले युट्युब चलाउनुहुन्छ होइन। अब उहाँहरू सबैका लागि चाहिँ जवाबदेहिता दिन सकिन्न, भ्याइन्न पनि। र सम्बन्धित निकायबाट उजुरी हाले, मुद्दा हाले देखाउनुहोस् भन्यो भने रेडी छ, त्यो रेडी छ।
रेडी छ। अब हर्क साम्पाङजी अहिले त सांसद हुनुहुन्छ होइन, अब उहाँको काम भनेको अहिले संसदमा सदनमा आफ्नो आवाज उठाउने अनि आफ्नो क्षेत्रलाई कसरी विकास गर्न सकिन्छ भनेर बजेटमा पर्ने गरी त्यो सबैले झस्काउने काम हो नि त।
हजुर हजुर, हो हो,
अब अहिले पनि उहाँले त्यसरी पैसा उठाउँदै हरेक ठाउँमा पुल अथवा घर बनाउँदै हिँड्नु पनि जरुरत छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन, किनकि उहाँको काम त अब त सदनमा झस्काउने मात्रै हो।
एकदम एकदम सही,
अब अहिले पनि पैसा उठाउँदै बनाउँदै हिँड्नुपर्छ र अब त राज्यलाई दबाब दिने होला नि, यहाँ चाहिँ गर तिमीहरूले है भनेर।
हजुर सही हो, मैले भन्ने पनि त्यही हो। यो अहिले त्यस्तो छैन अहिले चाहिँ। अब यो सहयोग उठाउने काम भनेको चाहिँ यो दार्चुला पुल निर्माणमा मात्र हो, यो चाहिँ अगाडिको कुरा हो, यो चुनावभन्दा 2 महिनै अगाडिको कुरा हो होइन।
हो।
अब त्यो सुरुवात गरेको त पुरा गर्नु पऱ्यो नि त होइन, अनि त्यो अधुरो छोड्नु भएन, त्यो मात्रै हो, अरू केही पनि छैन अहिले चाहिँ, केही नै छैन।
अब चाहिँ सिस्टममै जाने छ।
अब हामी पनि भन्छौँ, अब पहिला पो तपाईँको आवाजहरू के अरे सडकमा थिए होइन, सदनसम्म पुर्याउने तपाईँको हैसियत बनेको थिएन होइन। अनि अब त तपाईँले त्यो भन्न सक्ने ठाउँमा हुनुहुन्छ नि त होइन।
हो।
त्यसैले अब चाहिँ कुरा त्यहाँ राख्ने, राष्ट्रिय बजेट झिक्ने होइन, आफ्नो क्षेत्रलाई होइन कसरी चाहिँ अगाडि बढाउने भन्ने बारेमा चाहिँ तपाईँहरूले चाहिँ त्यो नीति नियम बनाउने हो भनेर चाहिँ म आफै पनि भन्छु। र त्यो अगाडिको च्यारिटीको कुरा हो भने चाहिँ त्यही दार्चुला पुलको मात्रै छ, अहिले कुनै अन्य केही पनि छैन।
तुइनलाई पुल बनाउँदा त्यही अगाडिको भयो।
हजुर,
अब तपाईँलाई चाहिँ हर्क साम्पाङ मेयर हुँदै ठिक थियो जस्तो लागेको छ कि त्यहाँ हुँदाखेरि अझ अझ मजाले काम गर्न सकिन्थ्यो भन्ने लागेको छ कि अब यहाँ सांसद हुँदाखेरि भने जस्तो गर्न पाइएन, बोल्ने सदन पनि भएन भन्नुहुन्थ्यो उहाँ अस्ति, त्यो छ कि के छ? हर्क साम्पाङ मेयर हुँदै ठिक थियो कि सांसद हुँदा ठिक छैन अहिले?
हामीसँग पनि भन्दै हुनुहुन्थ्यो होइन, कुरा राख्नु पनि नपाइने त्यहाँ, सांसदहरू त काम पनि नहुने रहेछ, यो त के हो होइन, अब जे पाए त्यही गर्नु पनि नहुने होइन, एउटा भिडियो बनाएर हाल्नु पनि नहुने होइन, त्यस्तो खालकोहरू चाहिँ हामीसँग पनि सेयर गर्नुभएको थियो। तर म त के भन्छु भनेदेखि उहाँ अब अहिले सांसद भएको ठिक छ, समय परिवर्तनशील छ, जसरी जसरी आउँछ परिवर्तन त्यो अनुसार अगाडि बढ्नुपर्छ होइन। होइन भने त अझै पनि एक वर्ष अर्को जेठ महिनासम्म मात्रै हो नि त उहाँको अझै थियो नि त कार्यकाल।
कार्यकाल बाँकी थियो, बिचमै छोड्नुभयो।
तर हामीलाई थाहा थिएन नि त, गत भदौ 23 र 24 गते चाहिँ जेनजी आन्दोलन हुन्छ अनि देशमा चाहिँ यस्तो ठुलो चाहिँ परिवर्तन आउँछ भन्ने कुरा चाहिँ मैले चाहिँ सोचेको थिइनँ होइन। म अलिक सोझो पनि छु, धेरै कुराहरू म यस्तो गरिरहेछ होला, उस्तो प्लानिङ भइरहेछ होला भन्ने सोच्दिनँ थिएँ। मैले थाहा पाएको भनेको चाहिँ हाम्रो अहिले प्रधानमन्त्री हुन्छ बालेन शाहले स्टाटस जेनजीको बारेमा 2-3 दिन अगाडि, कति दिन अगाडि हाल्दाखेरि मात्रै यो यस्तो हुँदै रहेछ भन्ने कुरा थाहा पाएको होइन। त्यति सोचो, त्यति डेडिकेट भएर हामी धरानको विकासका लागि काम गरिरहेका थियौँ, मग्न भएर होइन। हामीलाई कसैको चासो पनि थिएन, कसले चाहिँ के अरे मुद्दा मामिला गर्दैछ होइन, जाल जेल प्लान के बनाउँदैछ भन्ने कुरा केही पनि थाहा थिएन। तर अचानक त्यो 23 र 24 गतेको जेनजी आन्दोलन पछाडि कस्तो गरेर परिवर्तन भयो देश होइन। त्यही भएर त्यही बेला पनि हर्क सर त म कसैले सम्हाल्दैन भने देशको प्रधानमन्त्री म सम्हाल्छु भनेर आउनु पनि भएको हो नि त होइन।
म त राति नै कुद्नुभयो त।
त्यो चाहिँ नसोचेको घटनाहरू चाहिँ आउँदो रहेछ क्या समय सँगसँगै। त्यसैले जे आफ्नो अगाडि जे आउँछ त्यसलाई स्वीकार गरेर अगाडि बढ्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई। त्यसैले उहाँ अहिलेको समयमा सांसद बन्नुभएको छ, त्यही ठिक छ।
तपाईँहरूको लागि चाहिँ के छ, प्रधानमन्त्री बन्नुपर्छ उहाँ भन्ने छ कि छैन?
अब त्यस्तो साह्रो ठुलो अपेक्षा छैन, प्रक्रियागत अगाडि बढाउँदै जाँदा र उहाँले अझै राम्रो प्रभाव पार्दै जाँदा जनतामा होइन, जनताले हुन्छ हर्क सर प्रधानमन्त्री बन्नुहुन्छ भनेर चाहिँ नेपालैभरिबाट भोट दिनुहुन्छ भने त बन्नुभएको राम्रो। तर त्यतिको जनताको मत जित्नको लागि उहाँले त्यो विश्वास कायम गर्नु पर्यो, काम गर्नु पर्यो होइन।
अब अहिले 7 सिट मात्रै छ नि त। त्यो चाहिँ अब पहिलो पार्टी पनि हो, 3 महिना पार्टी दर्ता गराएको 3 महिनामा भएको हो नि त त्यो। त्यसलाई पनि ठुलो सफलता सम्झेको छु मैले चाहिँ होइन। अनि जनताले विश्वास गरेको खण्डमा प्रधानमन्त्री बन्न सक्नुहुन्छ। अब अहिले नै हुनुपर्छ भन्नेमा चाहिँ म त्यस्तो साह्रो दाबी गर्दिनँ।
अब यो आन्दोलनको कुरा गर्दा नि हामीले जनयुद्ध पनि देख्यौँ, मैले त देखिनँ, तपाईँहरू त अलि सुन्नु पनि भयो होला, मैले त हामी कहानीमा मात्रै जनयुद्ध भयो, जनआन्दोलनहरू भए होइन।
हजुर। कहाँ? हजुर,
अहिले आएर चाहिँ यो 82 सालमा यस्तो आन्दोलन हुन्छ अथवा आन्दोलन त देख्दै आएको हो, यस्तो विध्वंसै हुन्छ, यस्तो नरसंहारै हुन्छ भन्ने सोच्नु भएको थियो कहिले?
हो हो हो। कहिल्यै सोचेको थिइनँ मैले त, कहिले काहीँ। हामीले त त्यो 58 सालको घटना त सुनेको, अब टिभीमा हेरेको हो नि त, रात दरबार हत्याकाण्ड होइन। त्यस्तो हुँदाखेरि चाहिँ कता कता लाग्थ्यो क्या मलाई चाहिँ, यो एउटा समय काल अनुसार केही होइन परिवर्तनहरू हुन्छ, यस्तो खालको हुन्छ कि भन्ने चाहिँ बेला बेला चाहिँ लाग्थ्यो। तर त्यही समयमा यत्रो चाहिँ विध्वंस हुने गरी होइन, एकदमै कहिल्यै कहिले नसोचेको घटना घट्छ भन्ने चाहिँ मैले चाहिँ कहिले कहिल्यै सोचेको थिइनँ।
देशै जल्छ भन्ने, देशै जल्छ भन्ने त त्यो कहिले पनि।
देशै जल्छ, अब यत्रो यत्रो ठुलो चाहिँ नेताहरूलाई सम्झिन्छु म अहिले होइन, उहाँहरूको त्यो जीवनी सम्झिन्छु क्या म। अब हाम्रो ठुल्ठुलो नेताहरू जो प्रधानमन्त्री हुनुभयो, नाम कमाउनु भयो, देशको नेतृत्व गरेर नाम कमाउनु भयो, दाम कमाउनु भयो, एकैचोटि स्वाहा होइन, स्वाहा भनेर चाहिँ सकियो होइन। अब त्यसो गर्दाखेरि चाहिँ अहिले आउने नेताहरूलाई त एकदमै चुनौती पनि छ फेरि होइन। कसैले कसैलाई हेप्नु हुँदैन रहेछ भन्ने खालको पनि भयो नि त होइन। त्यो नेताहरूको त्यो 23-24 गतेको उमा चाहिँ अनि त्यो कठालामा तानेर ल्याएको, घिसारेको, अनि त्यो रगताम्मै भएको, अनि रातारात भाग्नुपर्ने त्यो तहस नहस त्योहरू देख्दाखेरि चाहिँ एकदमै डर लाग्छ क्या मलाई चाहिँ अहिले चाहिँ। अनि त्यो हुनु पनि जरुरी थियो फेरि, त्यति नगर्दाखेरि पनि भएको थिएन। त्यसको मतलब हुनुपर्छ भन्ने पक्षमा नै 100 चाहिँ होइन होइन, तर कसैको लागि त्यो त्यति हुनुपर्छ भन्ने कोही हुनुहुँदो रहेछ नि त होइन। हामी त यहाँ त विचार फरक फरक भएका व्यक्तिहरू छौँ होइन। त्यो भएर अब जे भयो अब ठिक भयो भन्नु पर्ला होइन,
त्यस परिवर्तन होस् भन्ने थियो, तर विध्वंसै होस् भन्ने चाहिँ थिएन।
भन्ने चाहिँ थिएन। अब सिंहदरबारै जलोस् भन्ने थिएन होइन। थुप्रै कुराहरू जलेको छ नि। अघि पनि मैले बाटोमा आउँदाखेरि कुरा गर्दै गर्दै आयौँ हामी होइन, यो जलेको छ, त्यो जलेको छ।
संसद भवन जल्यो होइन।
म त धरान बस्ने हो, धरानमा जलेका कुराहरू त सबै थाहा छ त, तर यहाँ चाहिँ सबै अहिले अब त्यो त भिडियो रेकर्डहरू हेऱ्यो, प्रत्यक्ष त देखाएको छैन नि त होइन। अहिले कुरा गर्दै गर्दै आउँदाखेरि मनमा खिन्नता चाहिँ लाग्छ होइन, त्यो संरचनाहरू भत्किँदा किन त्यसो गरे होला भन्ने पनि छ। तर परिवर्तनका लागि विद्रोह आवश्यक पनि छ भन्ने कुरा पनि भयो। त्यति नगर्दाखेरि फेरि यो परिवर्तन पनि आउने पनि थिएन होला भन्ने पनि छ। यस्तै यस्तै खालको कुराहरू चाहिँ मनमा खेल्छ है
अब के होला, अब समाज झन् अराजक भयो जस्तो लाग्छ कि होइन? अब तपाईँले भनिहाल्नुभयो अबको लागि त झनै चुनौती छ भनेर भन्नुभयो।
एकदमै।
अबका नेताहरूले जनताले भने जस्तो काम गरेनन् अथवा 23-24 जस्तै आन्दोलन गर्ने स्थिति आयो भने झनै ठुलो विध्वंस हुन्छ जस्तो लाग्छ कि के हुन्छ?
अब त एकदमै इमान्दार हुन साह्रै जरुरी छ। उदाहरणकै रूपमा मैले भन्नुपर्दाखेरि धरान उपमहानगरपालिकामा हर्क साम्पाङ स्वतन्त्र मेयरको रूपमा आउनुभयो नि। अब त्यो 753 पालिकामा त्यस्तै मेयरको अपेक्षा गर्छ क्या जनताले होइन। अरू अब आउने मेयर हुने मान्छेलाई त एकदमै चुनौती छ, किनभने त्यो मेयरले बलको काम पनि गरोस्, बुद्धिको काम पनि गरोस्, नीति पनि बनाओस् होइन, जनताहरूको घर दैलोमा पनि पुगोस्, जनता सँगसँगै काम पनि गरोस् भन्ने खालको चाहिँ मेयरमै चुनौती छ होइन। त्यो चाहिँ कसलाई हेरेर हर्क साम्पाङ, बालेन शाहले त अब नीति बनाउने काम मात्रै गर्नुभयो, उहाँ चाहिँ फिल्डमा त्यसरी बलको काम गर्न चाहिँ जानु भएन उहाँ होइन। त्यही भएर हर्क सर फरक हुनुहुन्छ नि त। अब मेयरको रूपमा त्यो त्यति साह्रो चुनौती छ भनेदेखि राष्ट्र हाँक्ने कुरामा त झन् साह्रो। अब अहिले कति महिना भएको छैन, अब प्रधानमन्त्रीलाई राजीनामा मागिराख्नु भएको छ होइन धेरैले, त्यही भएर गाह्रो छ। एकदमै इमान्दार हुनु पर्यो। अब चाहिँ जाल झेल यस्ता कुराहरू चाहिँ टिक्दैन होइन।
धरानको मेयरको आकाङ्क्षी तपाईँ पनि हो कि अब?
म त छैन, म छैन। कहिलेकाहीँ होइन, धेरैले भन्नुहुन्छ, बन्नुपर्छ यतिको मान्छे भन्नुहुन्छ, तर गाह्रो हुन्छ नि, गाह्रो हुन्छ, रहर गरेर हुँदैन। मलाई अहिले ल प्रधानमन्त्री बनाइदिनु भयो भने म सक्दिनँ, त्यो नसक्ने कुराहरू एकछिन पोस्टमा मात्रै बसेर भयो। म त झन् अझै त्यो पोस्टमा बसिसकेपछि भूमिका पनि त्यही, त्यो पोस्टले के भन्छ त्यो अनुसार काम पनि निर्वाह गर्न सक्नुपर्छ भन्छु होइन। त्यो प्रकारको भएकोले गर्दाखेरि अब उहिले उहिलेको नेताहरू चाहिँ के भयो भन्दाखेरि उहाँहरू पोस्टमा बस्ने, सबै अरूले काम गरिदिइहाल्नुहुन्छ, सचिवहरूले यताउता गाडी साडी अनि यता भ्रष्टाचार गरौँ, यहाँ आधा मिलायो आधा मिलाएन होइन। के अरे 101 करोडको प्रोजेक्टमा 50% के अरे प्रोजेक्टमा लगायो, 50% कता कार्यकर्ता यताउता गर्ने चलन थियो, त्यो अहिले छैन होइन। र राजनीति गर्नु चाहिँ सजिलो छैन भन्ने कुरा चाहिँ मैले 3 महिना श्रम संस्कृति पार्टीको 3 महिना सचिवालय चलाउँदाखेरि, चुनावसम्मको सचिवालय चलाउँदाखेरि त्यो अनुभव गरेको कुरा हो। सजिलो छैन। पदको लोभ गरेर मलाई माननीय, मलाई सांसद अथवा मलाई मन्त्री अनि मलाई प्रधानमन्त्री भन्दा त मलाई त भारी बोझ भएर आउँछ क्या, निर्वाह गर्न गाह्रो छ।
सम्झिँदै
त्यसैले सक्ने जति मात्रै काम गर्नुपर्छ। धरानको मेयरको रूपमा काम गर्नु पनि कार्यकारी पद हो, चुनौती छ, जो कसैले सक्दैन क्या त्यहाँ गर्नलाई पनि। म त अहिले जे गरिरहेको छु त्यही ठिक छ भन्छु होइन। ब्याक सपोर्ट गर्ने, कसले राम्रो काम गर्नुहुन्छ होइन, उहाँलाई चाहिँ एकदमै आफ्नो एफोर्ट लगाएर के हुन्छ गर्न सक्ने मान्छेलाई अगाडि बढाउने हो भन्छु। त्यसैले अरूले भन्नुहुन्छ तर म आफूलाई चाहिँ त्यस्तो साह्रो योग्य लाग्दैन।
अब राम्रो मान्छेलाई साथ समर्थन गर्ने भनिराख्दाखेरि अहिलेको प्रधानमन्त्री, हाम्रो सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले गरेको काम चाहिँ कतिको राम्रो लागिरहेछ तपाईँलाई?
मलाई त सुरु सुरुमा त राम्रै लागेको थियो, अनि आउने बित्तिकै अब चमत्कारको हिसाबले परिवर्तन त हुँदैन होइन। म जहिले पनि भन्ने गर्छु, त्यो एउटा सिनेमा थियो, हिन्दी सिनेमा, अनिल कपुरको सिनेमा थियो होइन, त्यो सम्झिन्छु क्या। त्यहाँ स्क्रिप्टमा थियो तपाईँ 24 घन्टामा के गर्नुहुन्छ, राष्ट्रपति अथवा के छ त्यहाँ होइन, भएर चाहिँ हुनुभयो भने 24 घन्टामा के गर्नुहुन्छ भन्ने खालको थियो होइन सिनेमामा। यस्तो छिटो त्यो चमत्कारिक हिसाबले त्यो उसले जोडे जस्तै सट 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 यताउता उता गरेर सबै कुरा देखाएको, त्यो त सिनेमा हो होइन। अनि सिनेमा जस्तो त हुँदैन वास्तविक होइन। अनि सुरु सुरुमा चाहिँ म त्यसरी सम्झिन्थेँ, जादुगरको तरिकाले त विकास हुँदैन, आज गरेर भोलि त भन्ने हिसाबले राम्रो लागेको थियो। युवा 36 वर्षको उमेरमा प्रधानमन्त्री हुनुभएको, उहाँले जे चाहनुभयो जीवनमा अहिलेसम्म त्यो पुरा गर्न सक्ने मान्छे राम्रो जस्तो लाग्थ्यो। एउटा चाहिँ ऱ्याप सङ्गीतमा चाहिँ आफ्नो करियर बनाइराख्नु भएको थियो उहाँले होइन। अनि विकृति विसङ्गति देख्नुभयो राष्ट्रमा, अनि काठमाडौँ महानगरको चाहिँ म मेयर बन्छु, नेतृत्व गर्छु र म परिवर्तन ल्याउँछु बन्नुभयो। अनि त्यस पछाडि अब अहिले आएर जेनजी आन्दोलन पछाडि म चाहिँ यति समय पछाडि म प्रधानमन्त्री बन्छु बन्नुभयो। त्यो चमत्कारै जस्तो पनि लाग्यो मलाई चाहिँ, आहा पनि लाग्यो, कति राम्रो पनि लाग्यो होइन। अनि पुरानो पार्टीबाट आउनुभएको होइन नि त उहाँ, नयाँ पार्टीबाट नयाँ जोस युवा, एकदमै आशावादी थिएँ म चाहिँ होइन। अहिले आएर चाहिँ यही जुन चाहिँ सुकुम्बासीको चलिरहेछ नि, यहाँ चाहिँ उहाँ अलिकति कता कता गलत हो कि जस्तो चाहिँ लागिरहेछ होइन।
सुकुम्बासी प्रकरण पछाडि अलिकति चित्त बुझेन,
कता कता शङ्का लाग्यो होइन, गर्न सक्छु म, त्यो पावरमा छु, म त्यो शक्तिमा छु भनेर एक्लै डिसिजन गर्नु हुँदैन होइन। सल्लाह गरेर गर्दाखेरि पनि हुन्थ्यो नि त होइन। प्रतिपक्षीमा थुप्रैजना हुनुहुन्थ्यो, नेपाली काङ्ग्रेस, एमाले हुनुहुन्छ, श्रम संस्कृति पार्टी छ होइन, राप्रपा होला, सबैजनासँग चाहिँ सल्लाह गरेर सहकार्य गरेर के कसो गरौँ, कसरी गर्न सकिन्छ भन्ने हिसाबले सहकार्य सल्लाह गरेर गरे अगाडि बढ्नुभएको भए राम्रो हुन्थ्यो। मेरो त यति तिहाईको सरकार छ, मेरै खुसी हुन्छ, मेरै कुरा सब थोक हो भन्ने हिसाबले अगाडि लाग्दाखेरि चाहिँ कता कता निराशा पनि भएको र उहाँकै कोर टिमबाट चाहिँ अहिले चाहिँ उहाँहरूलाई धेरै शङ्का गरिएको, यो कुरामा उहाँ क्यापेबल हुनुहुन्न, यो कुरामा चाहिँ उहाँ क्यापेबल हुनुहुन्न भनेर चाहिँ टिमभित्रैबाट भन्दाखेरि चाहिँ अब हामीले पनि शङ्का गर्नुपर्छ क्या, साँच्चै उहाँ क्षमतावान होइन कि क्या हो होइन भन्ने जस्तो चाहिँ अहिले चाहिँ कता कता कुरा खेल्छ मनमा भयो होइन।
औँला उठाउने बाटोहरू भए। तपाईँले भविष्य चाहिँ कस्तो देख्नु भएको छ बालेनजीको?
अब उहाँले सच्याउन सक्नुहुन्छ आफूलाई होइन, सच्याउन सक्नुभयो भने राम्रो हुन्छ। जनताले अहिलेसम्म पनि साथ छोडेको छैन उहाँलाई होइन।
हो।
सच्याएर अगाडि बढ्नुहोस्, सबैको सरसल्लाह लिनुहोस्। सानो तिहाई भए पनि जितेर जनताको मत पाएर आएको हो नि त होइन। चाहे त्यो 7वटा सिट होस्, चाहे त्यो 14वटा सिट होस् अथवा 5वटा सिट होस्, जनताको मत हो नि त त्यो गरेर पठाएकोले गर्दाखेरि उहाँहरूको पनि विचारको त कदर गर्नु पऱ्यो नि त होइन। त्यसरी चाहिँ सहकार्य गरेर सल्लाह गरेर काम गर्दा राम्रो होइन भने अब एक्लै निर्णय गरेर गर्नुभयो भने चाहिँ उहाँ दुर्घटनामा पर्नुहुन्छ। सच्याउनु भयो भने अझै पनि समय छ।
समय छ।
हजुर
दिदी तपाईँलाई म केही फोटोहरू देखाउँछु यहाँ, त्यो फोटो देखाउँदै पनि हामी धेरै कुराहरू पनि जोड्छौँ।
हजुर,
तपाईँको नजिकका प्रिय मान्छेहरू पनि हुन सक्नुहुन्छ, अरू पनि हुन सक्नुहुन्छ।
हुन सक्नुहुन्छ।
तस्बिर हेरेपछि थोरै कुराकानी, एउटा विशेष अझ मिना दिदीको विशेष परिचय चाहिँ एउटा तस्बिरबाट पनि हामी पाउन सक्छौँ। उहाँ अब यत्रो कुरा भयो हाम्रो हर्क सरको होइन, एकदमै नेता मान्छु भन्नुभयो, उहाँलाई के चाहिँ भन्न चाहनुहुन्छ?
हजुर,
यति कुरा गरिसक्यौँ, के भन्न चाहनुहुन्छ मात्रै?
मेरो व्यक्तिगत रूपमा त केही पनि छैन होइन। त्यो आम पब्लिकले जे सोच्नुहुन्छ त्यस्तो व्यक्ति नै हुनुहुन्न उहाँ एक चाहिँ होइन। हामी चाहिँ एकदमै नजिक सहकर्मी अनि एकदमै आत्मीय व्यक्ति भएकोले गर्दाखेरि अब हाम्रो चाहिँ कुराहरू त्यस्तो काटाकाट नभएकोले गर्दाखेरि होइन, हामीले भनेको कुरा उहाँले केही पनि नो भन्नुभएको छैन, जेसुकै भन्दैनौँ पनि होइन। त्यो भएकोले गर्दाखेरि मेरो व्यक्तिगत रूपमा चाहिँ उहाँलाई दिनुपर्ने सुझाव केही पनि छैन, बराबर सम्मान छ। उहाँले दिदी र सहकर्मीको हिसाबमा एकदमै रेस्पेक्ट गर्नुहुन्छ मलाई।
ए
म त मेरो नेता, मभन्दा उमेरमा जुनियर भए पनि नेता हो भनेर मानेर अगाडि बढाइराख्दाखेरि हाम्रो एकदमै राम्रो केमिस्ट्री हो होइन। तर अब आएर चाहिँ हर्क सर चाहिँ धरान उपमहानगरपालिकालाई मात्रै हाँक्ने नेतृत्व गर्ने नेता हुनुहुन्न, देशलाई नै हाँक्ने नेता र भावी प्रधानमन्त्री पनि हुन चाहने भएकोले गर्दाखेरि सोचलाई नरिसाउनु होला भन्न चाहन्छु। मन एकदम छाती फराकिलो बनाएर सोचलाई एकदमै आकाश जस्तै फराकिलो भएर पृथ्वी जस्तै सहनशील भएर होइन, विश्वास पनि गर्नुपर्छ अरूलाई होइन। अनि शङ्का, धेरै शङ्कालु भयो भने शङ्काले लङ्का जलाउँछ। त्यसैले आफूसँग भएका व्यक्तिहरूसँग र तपाईँले जोड्दै गर्नुभएका व्यक्तिहरूलाई विश्वास गर्नु पनि पर्छ होइन। विश्वास गर्न सकिएन भने चाहिँ म चाहिँ गर्दिनँ काम फेरि होइन। मलाई कसैले काम लगायो भने पूर्ण रूपमा विश्वास गरेको हुनुपर्छ अनि मात्रै गर्छु होइन।
ए
म जस्तै व्यक्ति पनि आउन सक्नुहुन्छ अब, त्यसैले अरूलाई पनि विश्वास गर्नु पर्यो, शङ्का धेरै गर्नु भएन।
भनेपछि बिचमा तपाईँहरूलाई सँगै देखिएन अथवा तपाईँहरूको सहकार्य देखेन भने तपाईँहरूमा विश्वासको कमी भयो भने बुझ्दा हुन्छ?
अब चाहिँ अस्ति त मेरो त अब म स्वास्थ्यको बारेमा भनिसकेको थिएँ मैले होइन, एकदमै धेरै दौडधुप भएर चाहिँ म रेस्ट गरेँ 2 महिना। होइन कसैले पत्याउनुहुन्न भने मेरो मेडिकल रिपोर्ट हेर्न सक्नुहुन्छ पनि भनेको छु। अहिलेसम्म चाहिँ त्यस्तो कुराहरूबाट होइन, तर अब चाहिँ म के अरे डिस्टेन्स टाढा रह्यो, म एब्सेन्ट रहेँ, उहाँसँगै कसैले देख्नु भएन भने चाहिँ विश्वास गर्नु भएन भन्छु भनेर बुझ्नुभयो पर्यो र काम गर्दाखेरि सहज भएन होइन।
भन्ने बुझ्नु पऱ्यो हामीले।
उहाँ कोही हो भने त म पनि त कोही हो नि त होइन।
हो।
एकअर्काको सम्मान गरागर गर्दै एकअर्काको विचारलाई होइन के अरे समीकरण गर्दै सँगै राखेर होइन अगाडि बढ्नु पऱ्यो नि त भन्ने खालको हुन्छ। अब मेरो लागि नभए पनि यत्रो सारा धेरै यति धेरै जनताले माया गर्नुहुन्छ कि उहाँहरूको त्यति धेरै जनताहरू जसको उहाँका शुभेच्छुक समर्थकहरूको त्यो सपना छ नि, उहाँलाई राम्रो देख्न चाहने, त्यो चाहिँ टुट्न दिनु भएन। उहाँहरू सबैको भावनालाई, यति सुन्दर भावना छ उहाँहरूको, यति सुन्दर विचार छ उहाँप्रति होइन, त्यो भावनालाई टुट्न दिनु भएन। सबैलाई कदर गरेर सबैको कुरालाई सुनेर सम्बोधन गर्न सक्नुभयो भने चाहिँ उहाँ चाहिँ एकदमै राम्रो नेता हो। फेरि त्यति मात्रै हो, धेरैले भन्नुहुन्छ यति गरिदिए त हुन्थ्यो नि भन्नुहुन्छ, साँच्चै यति नै मात्रै गरिदिनु भयो भने चाहिँ सुनमा सुगन्ध हो। श्रम संस्कृति पार्टी र हर्क साम्पाङको नेतृत्व नै अबको के अरे अर्को विकल्प हो भनेर चाहिँ हामी सहकर्मी भएको हिसाबले त्यो चाहिँ भन्न सक्छौँ। र अहिले मैले अलिअलि भनेको कुरा अब धेरै यहाँ आँट्दैन होइन,
अट्दैन।
त्यसैले आँट्ने जति भनेको त्यति कुरा मानिदिनु भयो भने हर्क सर सुनमा सुगन्ध, गोल्डेन हार्ट भनौँ न होइन।
सुन्न सुगन्ध। ओके। अब यसमा मैले थोरै जोडिहालेँ, थोरै मैले मिना सिंहको बारेमा अझ परिचयलाई अझ जोड्ने माध्यम चाहिँ यो पनि हो। हर्क साम्पाङ र सुदन किराँतीलाई मिलाउने कोही एउटा मात्रै व्यक्ति छ भने त्यो मिना सिंह भन्न पाइयो।
पाइयो। यस्तो थियो, यो चाहिँ हाम्रो भर्खरै पार्टी एकता समीकरण के अरे एकीकरण भनौँ न होइन, एक्लैले केही गर्न सकिँदैन भन्ने कुरा चाहिँ हर्क सरले पनि बुझिसक्नु भएको छ, महसुस गरिसक्नु भएको छ। यतिको यात्रा, राजनीतिक यात्रा गरिराख्दाखेरि भोगाईहरू भोग्दाखेरि होइन, एक्लै चाहिँ त्यो डेस्टिनेसनमा पुग्न सकिन्न भन्ने कुरा हर्क सरलाई पनि महसुस छ। सुदन किराँतीज्यू अगाडि नै उहाँ लगभग 26 वर्षको उमेरमा माननीय हुनुभएको, दुई तिनपल्ट माननीय हुनुभयो, एकपल्ट हार्नुभयो, अनि फेरि पनि जितेर चाहिँ उहाँले तिनवटा मन्त्रालय, संस्कृति, पर्यटन, सञ्चार यस्तै होइन मन्त्रालय सम्हाल्नु भएको व्यक्ति, उहाँको पनि अहिले त्यस्तै त्यस्तै अवस्था छ होइन। रियल भन्नुपर्छ हामीले, किनभने अब उहाँहरू छुट्नुभयो, यता टुट्नुभयो फुट्नुभयो होइन, छुट्टा छुट्टै हुँदाखेरि चाहिँ कोसँग गर्दाखेरि चाहिँ राम्रो हुन्छ भन्दाखेरि पूर्व माननीय भनौँ न मन्त्रीज्यूले चाहिँ श्रम संस्कृति पार्टीलाई रोज्नु भएको र हर्क सरले पनि उहाँलाई चाहिँ एकदमै मनैदेखि हामी एउटै हुनुपर्छ भन्ने भएको भए पनि उहाँहरूलाई चाहिँ कसरी गराउने भन्ने कुरा चाहिँ
खासमा चाहिँ मैले यसमा जोडिहालेँ दिदी, उहाँहरू के कुराले जोडिनु भएको थिएन र तपाईँले आएर के गरिदिनु भयो र उहाँहरू जोडिनु भयो?
होइन, यस्तो थियो, कस्तो थियो भने सबै आम पब्लिकलाई उहाँहरू एकै ठाउँमा रहेर काम गर्नुपर्छ भन्ने थियो होइन। तर कसरी चाहिँ राख्ने त भन्ने कुरा, कसरी एक हुने भन्ने कुरामा त उहाँ पनि त आफ्नै एकदमै राम्रो प्रोफाइल भएको व्यक्ति हो नि त होइन। हर्क सरभन्दा ठुलो मान्छे होइन त उहाँ, पोस्टको हिसाबले मन्त्री भइसक्नु भएको, राजनीतिक हिसाबले पनि उहाँ नै अनुभवी, उमेरको हिसाबले पनि उहाँ नै सिनियर होइन, सबै कुरामा सिनियर होइन। र लोकप्रियताको हिसाबमा हर्क सर अलिक लोकप्रिय हुनुहुन्छ होला, त्यति मात्रै फरक हो होइन, भन्दा लोकप्रिय चाहिँ हुनुहुन्छ होइन होला।
सुदनजी भन्दा हर्कजी लोकप्रिय।
त्यसो भन्दैमा म लोकप्रिय छु भनेर त्यतिको अनुभवी, त्यतिको त्यो पोस्टमा हार जित सबै के अरे चाहिँ भोगिसक्नु भएको नेतालाई हामीले सामान्य श्रमदाताको रूपमा ल्याउनु हुँदैन भन्ने कुराहरू मिलिरहेको थिएन होइन। हामी सामान्य श्रमदातालाई इन्सल्ट गरे होइन है, हामी एउटा टी सर्ट दिन्छौँ, श्रमदाताको टी सर्ट, अनि welcome गर्छौँ, तपाईँ पनि श्रमदान गर्न आउनुहोस् है भनेर बोलाउने व्यक्ति होइन नि त उहाँ होइन। त्यस्तै त्यस्तैमा बोलाउनु त बोलाउने, आउनुहोस् भनेको, म पनि जाने चाहिँ भनेको, तर कसरी जाने कसरी ल्याउने भन्ने कुराहरूमा अलिकति तालमेल नमिलेको भएकोले गर्दाखेरि यस्तो हो भनेर त्यसमा चाहिँ उहाँहरू जतिको व्यक्तिलाई अथवा अरूलाई पनि हामीले सम्मान पनि दिन सक्नुपर्छ। म त हर्क सरसँग त्यही भने हो, श्रम संस्कृति पार्टीसँग त्यो एउटा अर्को संस्कार पनि हुनुपर्छ कि हामीले कसैलाई हाम्रो पार्टीमा ल्याउँदाखेरि सम्मान दिएर ल्याउन पाइयोस् होइन। तल राखेर ए म चाहिँ मलाई ऐँच्याइहाल्छु नि होइन, म त हेप्ने गरी ल्याउँछु, तल्लो दर्जामा ल्याउँछु होइन, अनि मैले भनेको सर्वै मान्नुपर्छ भन्ने हिसाबले ल्याउने होइन क्या। किनभने आउने मान्छेले त्यो श्रम शक्तिको विकासको लागि र हर्क साम्पाङलाई अगाडि बढाउने उद्देश्यले आउने हो क्या। त्यही भएर उहाँहरूलाई त्यसरी ल्याउनुपर्छ भन्ने कुरामा अलिअलि सानसानो कुराहरू नमिलेको थियो। त्यो कुरालाई चाहिँ हामी आएर, म चाहिँ दुवै पक्षको नजिकको अनि आत्मीय व्यक्तिले चाहिँ कुरा गर्न सक्छौँ होइन।
मान्छे। ए
त्यसमा म मात्रै छु भनेको छैन होइन, हाम्रो विशाल राई भन्ने भाइ हुनुहुन्छ, दुवैजनाको म जस्तै होइन आत्मीय व्यक्ति हुनुहुन्छ।
ए
अनि तिनै व्यक्तिले मात्रै फेरि जिस्टमा कुरा गर्न सक्छ क्या, अरूले चाहिँ अब डराउनुहुन्छ।
ए
हर्क सरसँग धेरैले आँखा जुदाएर कुरा गर्न सक्नुहुन्न होइन। अनि आँखा जुदाएर कुरा गर्न नसक्ने मान्छेले त उहाँले जे भन्यो त्यो यस भनिदिँदै हिँड्छ नि त।
म चाहिँ भन्दिनँ यस भन्दा।
अन्धभक्त भने जस्तो भयो त्यो।
अनि त्यो म चाहिँ भन्दिनँ, किनभने असल समर्थक र राम्रो समर्थक भनेको त्यो हो जसले उहाँको कमजोरीलाई तपाईँको कमजोरी पनि छ भनेर औँल्याउन सक्छ भने मात्रै म असल समर्थक हो, होइन भने म पुजारी हो।
आलोचना पनि गर्नु पर्यो। हो।
म पुजारी चाहिँ बन्न सक्दिनँ उहाँको, होइन। त्यो भएर सानो सानो कुराहरू थियो, त्यसमा मिलाउनेमा थुप्रैजना छौँ, सिन अनसिन। तर अब विशाल राईलाई सम्झिन चाहन्छु म, होइन।
सम्झिन चाहनुहुन्छ।
अनि बाँकी त म आफै त के, श्रम संस्कृति पार्टी त मेरो घरै हो। अनि त्यो घरमा अर्को एउटा दरिलो खम्बा, बलियो खम्बा ल्याएर चाहिँ के अरे उभाउन चाहनु त नराम्रो कुरा होइन नि त, होइन। जोड्ने पक्ष आफैमा राम्रो कुरा पनि हो, होइन। मेरो पनि एकदमै भूमिका छ, तर म भन्दिनँ बाहिर चाहिँ।
खुसी हुनुहुन्छ? खुसी हुनुहुन्छ?
म त अत्यन्तै खुसी छु। सबैभन्दा यो एकतामा सबैजना खुसी हुनुहुन्छ होला, त्यसमध्येको खुसी चाहिँ एक चाहिँ म पनि हो, खुसी लाग्छ नि।
अब यसमा नि श्रम संस्कृति पार्टीमा कुलमान घिसिङजी पनि जोडिने भन्ने कुराहरू पनि छ्यासमिसै सुन्नमा छ, यो चाहिँ के हो खासमा चाहिँ?
हजुर, उहाँहरूको कुरा थुप्रै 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 कुराहरू आइरहेछ अहिले त। आमामा, यो एकता 4 दिन भयो होइन, त्यस पछाडि त झन् श्रम संस्कृति पार्टीमा प्रवेश गर्ने लहर यति धेरै लहर छ। त्यो टिम अब कस्तो भइरहेछ भने पुरानो पार्टीहरूले चाहिँ एकदमै धोका दिइसक्नु भएको छ नि त, अनि रिजर्भमा न्युट्रलमा बस्ने मान्छेहरू रेडी हुनुहुन्छ होइन। अब जनताहरू आउने कुरा त भइ नै हाल्यो होइन, उहाँहरू साधारण सदस्य बनेर आउनुहुन्छ, पार्टी प्रवेश गर्नुहुन्छ, तर नेतृत्व लेभलको व्यक्तिलाई ल्याउँदा चाहिँ कसरी ल्याउने भन्ने कुराहरू हुन्छ क्या।
त्यो कुलमानजीसँग कुरा चाहिँ भइरहेछ।
कुरा चाहिँ भइरहेछ, मेरो आफ्नो त भएको छैन, अर्को सरको त कुरा भइरहेछ, उहाँहरू बिच कुराहरू भइरह होला, के के भनिराख्नु भएको छ भन्ने चाहिँ थाहा छैन मलाई।
एकता हुने सम्भावना कति छ कुलमानजीसँग?
एकता हुने सम्भावना पनि म चाहिँ भन्न सक्दिनँ, म आफूले कुरा नगरेकोले गर्दाखेरि।
ए, अब तपाईँले अघि भनिहाल्नुभयो श्रम संस्कृति पार्टीमा कसैलाई ल्याउँदाखेरि एउटा स्थान दिउँ भनेर सोचिन्छ भनेर।
अब
अब सुदनजी आउँदाखेरि वरिष्ठ नेता दिनुभयो, कुलमानजी आउँदा के दिनुहुन्छ?
त्यही त उहाँले के माग्नुहुन्छ नि त, उहाँले फेरि कसैले चाहिँ म सामान्य श्रमदाता मात्रै भएर पनि जान चाहन्छु श्रम संस्कृतिमा पार्टीमा पनि भन्नुहुन्छ होइन, भन्नुहुन्न।
त्यो त पक्कै उहाँले भन्नुहुन्न।
अब अध्यक्ष नै त भन्नुहुन्न होला। अब त्यहाँदेखि अरू के छ त्यसमा उहाँको लागि पनि राम्रो हुने र श्रम संस्कृति पार्टीको पनि राम्रो हुने त्यहाँ आउँछ, त्यो ठाउँ बनिहाल्छ नि।
केही मिल्ला।
त्यो ठाउँ बनिहाल्छ, किनभने बनाउने मान्छे नै हो। मान्छेले यो भन्छ, नियम भन्छ, केही कुरा गर्छ, उता गर्छ, त्यता गर्छ होइन, तर पनि त्यो सारा यो संविधान बनाउने पनि मान्छे नै हो, यो विधान बनाउने पनि हामी नै हो, नियम बनाउने मान्छे नै भएकोले गर्दाखेरि
तर पनि उहाँले म अध्यक्ष नै हुन्छु भन्नुभयो भने चाहिँ के गर्नुहुन्छ तपाईँहरू?
त्यस्तो सम्भव छैन, सम्भव छैन त्यो चाहिँ।
छैन है,
अध्यक्ष त कसरी भन्नु र अनि यत्रो लामो समय होइन, हुँदैन हुँदैन।
आफ्नो आफ्नो डिमान्ड हुन्छ नि त मान्छेको।
अब हाम्रो सभापति रवि लामिछानेको जस्तो समर्पण चाहिँ हामीमा छैन।
छैन, पार्टी दिने चिन्नै दिने छैन।
अह अह त्यस्तो गर्नु हुँदैन। हामी साह्रो दुःख, यस्तो दुःख गरेको छ, यस्तो दुःख गरेको छ। अहिले पनि म त्यो के अरे पार्टीलाई यहाँसम्म पुऱ्याउँदा गरेको त्यो सङ्घर्ष, त्यो मेहनतहरू, त्यो कामहरू देख्दाखेरि ढाड दुखेर आउँछ होइन। त्यो कुरा मान्छेले सट्ट दिन्छ त, त्यसैले त्यो चाहिँ सम्भव छैन। अध्यक्ष चाहिँ
त उहाँको पनि आफ्नै पार्टी छ, आफ्नै चुनाव चिन्हहरू छन्, आफ्नै एउटा परिचय छ।
छ छ छ त।
अब म तपाईँको पार्टीमा गाभिँदाखेरि अथवा आउँदाखेरि, एकता हुँदाखेरि चिन्ह चाहिँ मेरो राख्छु है भन्नुभयो भने
अब त्यो वार्ता बसिराख्नु भयो होला नि, चिन्ह पनि फेरिँदैन होला। जसरी हाम्रा पूर्व मन्त्री सुदन किराँतीज्यूले म हर्क साम्पाङको श्रम संस्कृति पार्टी पनि स्वीकार्छु, चुनाव चिन्ह पनि स्वीकार्छु, उहाँलाई नेता मान्न पनि तयार छु, उहाँको यो अभियानलाई चाहिँ के अरे चाहिँ विस्तार गर्नको लागि म एकदमै दिलो ध्यान ज्यान दिन्छु भन्ने हिसाबले आउनुभयो भने हुन्छ, अन्य हिसाबले आउनुभयो भने चाहिँ हुँदैन होला जस्तो लाग्छ मलाई चाहिँ।
सहयोग गर्नु, फेरफार गरौँ भन्यो भने मिलेन।
मिल्दैन मिल्दैन
अहिले एकदमै आलोचना पनि भइरहेछ।
भइरहेछ। म त सम्मान गर्छु उहाँलाई त, अरूले आलोचना गरे पनि।
उहाँले जुन हिसाबले मलाई आमा नभन भनेर भन्नुभयो नि, त्यो कुरालाई यति ठुलो विवाद बनाउनु पर्ने कुरा हो त त्यो?
हजुर होइन नि, त्यो त अब यहाँ त म आफै पनि चाहिँ सामाजिक सञ्जालमा सञ्चार माध्यमबाट म आफै पनि शिकार भइराखेको मान्छे हो कि, एउटा बोलाएछ अर्को राखिदिएको छ होइन। म त अस्ति एकपल्ट त म आएर लडाइँ खेल्छुसम्म बनाइदिएको हो क्या।
नभएको नभएको कुराहरू जोडजाड गरिदिने, एडिट गरिदिने होइन, त्यो भएर पनि उहाँलाई पनि समस्या भएको हो होइन। त्यति धेरै गर्नुपर्छ जस्तो चाहिँ लाग्दैन। उहाँको उमेरमा अहिले नै हाम्रो हातखुट्टा दुख्न थाल्छ होइन, तर अब उहाँको उमेरसम्ममा त्यत्तिको चाहिँ भाइटल रोल निर्वाह गर्नुहुने व्यक्तिलाई चाहिँ चान्चुने ठान्दिनँ म चाहिँ, एकदमै सम्मान गर्छु, राम्रो लाग्छ म चाहिँ।
देब्रेपट्टिको मान्छेलाई एकछिन स्किप गऱ्यौँ, दाहिनेपट्टि आयौँ हामी। तपाईँहरूकै पार्टीकी पूर्व भन्नु पऱ्यो, अब अहिले त पार्टीको हुनुहुन्न, अहिलेको उपसभामुख रुबी कुमारी ठाकुर।
हजुर
यो मैले केमा जोडेँ भने भर्खरै मात्रै हाम्रो प्रधान न्यायाधीश नियुक्ति सिफारिस भयो, संवैधानिक परिषदमा उहाँ पनि हुनुहुन्थ्यो।
हजुर, हो हो,
उहाँले बालेनजीलाई समर्थन गरेर चौथो वरीयताको न्यायाधीशलाई प्रधान न्यायाधीश बनाउन नियुक्तिमा सिफारिस उहाँको पनि समर्थन थियो। त्यसमा कहीँ कतै होइन हर्क साम्पाङजीको असन्तुष्टि पनि थियो।
थियो।
तपाईँहरूको चाहिँ के छ यसमा?
अब मलाई चाहिँ अस्तिदेखि सानो सानो मनमा, आफ्नो मनमा खड्किने चाहिँ के हो भन्दाखेरि हाम्रो माननीय उपसभामुख चाहिँ अलिक सानो उमेर पनि होइन, अनि त्यति परिपक्व नहुने उमेरको हिसाबले, अनुभवकै हिसाबले पनि उहाँको राजनीति ब्याकग्राउन्ड छैन, इन्जिनियर पढ्दै गरेको, सानो भर्खरको जेनजी होइन, उहाँले अनुभव लिन बाँकी छ धेरै भएर चाहिँ कता कता मनमा अब उहाँलाई चाहिँ गाइडलाइन दिनुपर्छ कि होइन, सिकाउने सिनियरहरूले अनुभवीहरूले सिकाउनुपर्छ, गाइडलाइन दिनुपर्छ, अगाडि भन्नुपर्छ कि भन्ने चाहिँ लागिरहेको थियो क्या।
ओ छैन।
अस्ति बिरामी हुँदाखेरि पनि मलाई चाहिँ मनमा एकदमै लाग्यो, भर्खरको उमेर, कामको दौडधुप छाप भयो होला होइन भन्ने चाहिँ लागेको थियो। त्यस्तो त्यस्तो त्रुटि कतै न कतै हाम्रो तर्फबाट पनि भयो होला, एउटा अभिभावकको हिसाबले गाइडलाइन दिने कुराहरूमा। अथवा म त 2 महिनादेखि चाहिँ यो कुलिङ पिरियड भनेपछि म आफू स्वास्थ्य लाभको लागि बसेकोले धेरै कुरा मलाई इन्टरनल थाहा पनि छैन, सायद हर्क सरहरूले त्यो गर्नु पनि भएको थियो होला होइन। तर
तपाईँ चाहिँ डाक्टर मनोज कुमार शर्मालाई नै प्रधान न्यायाधीशको रूपमा हेर्न चाहनुहुन्थ्यो कि पहिलो वरीयतामा भयो कि सपना प्रधान मल्ललाई?
अब मैले चाहिँ पहिल्यैदेखि चिनेको, जानेको, बुझेको सपना मल्ल प्रधान भएकोले गर्दाखेरि चाहिँ म चाहिँ उहाँलाई नै चुज गर्थेँ। त्यो त मैले व्यक्तिगत रूपमा त चुज गर्न पाइयो नि त, त्यो हर्क सरले चुज गर्नुभएको भनेर पनि होइन, कसैले भनेर पनि होइन, मैले आफूले बुझेको हिसाबले होइन पनि होइन, क्षमताको आधारमा, त्यो सबैको आधारमा चाहिँ म चाहिँ उहाँलाई छान्थेँ।
पाइयो। महिला भनेर पनि होइन होला। उहाँसँग रुबीजीसँग तपाईँहरूको अहिले सरसल्लाह, किनकि सानो उमेर छ, ठुलो पद गरौँ पनि भयो होला, भारी पनि भयो होइन।
हो हो, गाह्रो गाह्रो छ, गाह्रो छ,
एक त पृष्ठभूमि नै राजनीतिक नभएकोले गर्दा पनि अझ गाह्रो हुन्छ।
छैन, गाह्रो छ, गाह्रो
केही कुराहरू गर्दाखेरि उहाँले अब पार्टीकै नभए पनि तपाईँहरूले नै ल्याउनु भएको मान्छे त हो नि, तपाईँहरू त अभिभावक हो होइन।
हो त, हो एकदम।
अब केही कुराहरू गर्दा केही कामहरू यस्तै केही कुरामा सल्लाह लिनुहुन्छ कि हुँदैन तपाईँसँग, अथवा उपसभामुख भइसके पछाडि तपाईँहरूको सम्पर्कै छैन कि के छ अहिले?
अब मैले अघि नै भने, म चाहिँ चुनाव पछाडि जस भोटर्सहरूलाई चाहिँ धन्यवाद दिने र्यालीबाट चाहिँ म प्यासिभ बसेकै हो होइन।
ए
त्यस बिचमा चाहिँ मलाई इन्टरनल कुराहरूमा चाहिँ मैले कसैको फोनै पनि उठाइनँ, म स्वास्थ्य लाभ मात्रै गरिरहेकोले, म भर्खर भर्खर मात्रै हो, अलिकति रिकभर भएर बाहिर काममा निस्केकोले अध्यक्षज्यूहरूसँग उहाँहरूको के कस्तो छ भन्ने कुरा पनि थाहा छैन मलाई अहिले होइन।
ए
मेरो चाहिँ भेट पनि भएको छैन उहाँसँग, तर मैले देख्दा बुझ्दाखेरि चाहिँ बहिनी नभन्नु भन्छन्, बहिनी भन्न आइहाल्छ होइन। यहाँ त यो पदमा माननीय भन्यो भनेर रिसाइदिने अर्को, यार भनिदियो भनेर रिसाइदिने,
सबैभन्दा धेरै त यहाँ मसँग रिसाउने पऱ्यो मान्छेहरू। म रुबी कुमारी ठाकुर भन्दैछु किन भनिस् पनि भन्लान् होइन।
अनि रिसाइदिने अर्को, अनि फेरि जसले आफूले गर्नु हुँदैन भन्ने कुरा अर्कोले गरिदिरहेको त्यही होइन, त्यस्तो खालको जिगज्याग खालको परिस्थितिमा बहिनी भन्दा त केही पनि फरक पर्दैन। अब उपास
होइन ठिक छ, हर्क सरले पनि सदनभित्र मात्रै माननीय भन्दा नि हुन्छ भन्नुभएको छ।
अनि अब म चाहिँ एकदमै कस्तो आशावादी थिएँ भने यति सानो उमेरमा यो प्लेटफर्ममा पुग्नुभयो, एकदम भयङ्कर गाह्रो छ भन्ने चाहिँ म आफू काम गरेको अनुभवी उमेर कामको हिसाबले चाहिँ त्यो पोजिसन चाहिँ गाह्रो लाग्थ्यो क्या मलाई। अब एकैचोटि ढ्यान्टड्याङ तरिकाले यता पनि पुलिसै पुलिस, सेक्युरिटी नै सेक्युरिटी, यो साइडमा सेक्युरिटी, यो साइडमा सेक्युरिटी, अगाडि रेड कार्पेट होला पुरा, यता हिँड्नै नपर्ने रेड कार्पेटमै मात्रै हिँड्नुपर्ने। अनि त्यत्रो चाहिँ यति धेरै पब्लिकहरूको चाहिँ रोल मोडल बालेन शाह प्रधानमन्त्रीसँग चाहिँ फेस टु फेस कुराकानी गर्नुपर्ने, बस्नुपर्ने कुराले त नर्भस पनि बनायो होला कता कता।
कति टर्म्सहरू त उहाँले बुझ्नु पनि हुन्न होला।
कति कुरा त बुझ्नु पनि हुनुहुन्न होला उमेरको हिसाबले, अनुभवको हिसाबले होइन। अब अहिले त हामीले त ल्याउँदाखेरि त सबै कुराहरू गर्दा त क्लस्टर मिलाएर ल्याएको हो नि त होइन, मस्ट ट्यालेन्ट हो भनेर ल्याएको होइन यो कुरा चाहिँ म भन्छु होइन। त्यो दुनियाँले बुझ्यो, सबैले बुझेको छ। क्लस्टर मिलाएर सबैलाई यसरी गर्नुपर्छ, समेट्नुपर्छ सबै जात जाति भनेर चाहिँ ल्याएको हिसाबले चाहिँ उहाँलाई चाहिँ गाह्रो अवस्था चाहिँ छ भन्ने कुरा चाहिँ लागेको। त्यस्तो बेला चाहिँ निर्णय गर्ने शक्तिमा तलमाथि पर्न सक्छ। उहाँले श्रम संस्कृति पार्टीलाई के अरे इग्नोर गर्नु पनि भएको होइन, होइन, माया नगर्नु भएको पनि होइन, म यसलाई चाहिँ यस्तै गरिदिन्छु भन्ने पनि भएको होइन। त्यो जान अन्जानमा त्यो जे हुनु थियो भएको मात्रै हो। म चाहिँ दोषी देख्थिनँ उहाँलाई चाहिँ। फेरि
अस्तिको स्ट्याटसमा पनि एकदमै विरोध भयो उहाँको, तुरुन्तै हटाइहाल्नु भयो। त्यो चाहिँ के, त्यो चाहिँ ज्ञानको, त्यो चाहिँ त्यही हाम्रो जो जो सिफारिसमा पर्नुभएको न्यायाधीशहरू हुनुहुन्छ उहाँहरूको चाहिँ जति पनि कार्य उहरू थियो त्यसको स्क्रिनसट उहाँले चाहिँ च्याट जिपिटीबाट चाहिँ कसले कति गरेको छ, को कति हो, पार्टीमा को कुन पार्टीमा को छ त्यो हिसाबले चाहिँ एउटा निकालेर स्क्रिनसट राखेर प्रधान न्यायाधीश नियुक्त सिफारिसमा वरीयता भन्दा पनि क्षमताको हिसाबले गर्ने हो भनेर उहाँले आफ्नो दिनुभएको थियो।
के स्टाटसमा चाहिँ के लेख्नु भएको थियो मैले चाहिँ हेरिनँ है फेरि। ओहो, ए
त तुरुन्तै उहाँले केही समयपछि हटाउनु भयो। अब त्यो उहाँलाई दबाब भयो कि दिमागमा सबैले च्याट जिपिटी च्याट जिपिटी भनेर।
अब प्रविधिकै पछाडि लाग्ने अनि च्याट जिपिटीको पछाडि लागेर निर्णय गर्नु चाहिँ गलत हो फेरि होइन। त्यसो भए चाहिँ हामीले यत्रो पब्लिकको चाहिँ यो अनुभव, यो भोट होइन, यो भोटको अधिकारहरूको त अर्थै भएन। सबै कुरा च्याट जिपिटीलाई सोध्दै गर्दा भइहाल्थ्यो, त्यो त भुल नै हो उहाँको।
जस तपाईँ मान्नुहुन्छ उमेर
च्याट जिपिटीले त मैले पनि ट्रायल गरेको छु नि त कतिवटा शीर्षकमा, म आफैले नभए पनि म आफै चलाउँदिनँ त्यस्तो होइन।
ए
तर कोहीसँग बस्दाखेरि चाहिँ मैले केही व्यक्तिहरूसँग चाहिँ को चाहिँ ल सुनौँ त भनेर चाहिँ कोहीसँग बस्दाखेरि चाहिँ मैले सोध्न लाउँदाखेरि त्यो च्याट जिपिटीले चाहिँ त्यसै भन्दो रहेछ भन्ने कुरा, त्यसैले म चाहिँ विश्वास गर्दिनँ है पूर्ण रूपमा।
तर तपाईँ मान्नु चाहिँ मान्नुहुन्छ कि रुबी कुमारी ठाकुरको उमेर सानो भयो, पद भारी भयो?
पद भारी भयो, अनुभव जस्तै हाम्रो माननीय सुदन किराँती जस्तो 16 वर्षदेखि राजनीति क्षेत्रमा चाहिँ लाग्नु भएको भए त्यो सानो उमेर होइन फेरि, तर अनुभवै नहुँदाखेरि त 60 वर्ष पुग्दा पनि गाह्रै हुन्छ नि त होइन।
गाह्रो हो।
एउटा अनुभव नभएको व्यक्तिलाई चाहिँ ल्याएर प्रधानमन्त्री बनाइदिने, ल क्लस्टर मिलाउनु पर्यो, तपाईँले चाहिँ प्रधानमन्त्री बनिदिनु पर्यो भने सक्छ त? सक्दैन नि। म यतिको धेरै काम गर्ने मान्छे, साँच्चै छोरी मान्छे, बिहानदेखि बेलुकासम्म त्यति दैनिक रूपमा त्यति डेडिकेटेड भएर खट्ने मान्छे कम हुन्छ।
हो।
त्यो मध्येमा म त्यति साह्रो खट्ने मान्छे, त्यति चाहिँ पब्लिक रिलेसन भएको मान्छे, पब्लिकसँग त्यति राम्रो रिलेसन भएको राख्न सक्ने, नथाक्ने, पोजिटिभ भाइब्स भएको मान्छेलाई त काम गर्न आँट आउँदैन। एउटा धरानको मेयरको रूपमा काम गर्न आँट आउँदैन।
हो।
त्यो किन भन्दाखेरि गाह्रो छ नि त।
गाह्रो छ।
मैले त्यहाँ बसेर हाकिम पल्टेर हाकिमनी पल्टेर भएन नि त, भूमिका निर्वाह गर्नु परेन, काम त्यति नै छ, सहन सक्ने क्षमता त यति बनाउनु पर्छ, दैनिक जसो आङजिरिङ लाग्छ। त्यसैले पद भारी भएको, अनुभव कम अनि उमेर सानो, सबै कुरामा म त माया लाग्छ।
के छ सुकुम्बासीको केसमा विशेष के भन्न चाहनुहुन्छ सुकुम्बासीको प्रकरणमा?
म त अब उहाँ बोल्ने क्षमता चाहिँ उहाँको एकदमै पावरफुल छ होइन,
पावरफुलमा त मन्त्रमुग्ध बनाउने छ नि,
एकदमै। अनि गिनिज बुकमा नाम राख्नुभएको होइन,
धेरै अन्तर्वार्ता लामो समय लिएर
अब गिनिज बुकमा बोलेर चाहिँ बोल्ने क्षमताबाट चाहिँ गिनिज बुकमा नाम राख्नु भनेको चान्चुने कुरा होइन। उहाँको भाषण सुन्दाखेरि सबै सम्भव देख्छु म होइन, सुनिरहँ जस्तो लाग्छ, सबै सम्भव।
सुनिरहँ जस्तो हुन्छ नि।
अनि छुट्टै प्रकारको ऊर्जा आउने, अब केही हुन्छ होला, अब केही हुन्छ होला भन्ने खालको हुन्छ होइन, हुन्थ्यो। अनि तर अब अहिले सुकुम्बासी सम्म आइपुग्दाखेरि चाहिँ उहाँले जे वचन दिनुभयो, मान्छे चाहिँ वचनमा जे हुन्छ व्यवहारमा पनि त्यही गर्नुपर्छ भन्छौँ हामी।
त्यसैले म चाहिँ धेरै कुराहरूमा गफ लाउँदिनँ होइन। म
उहाँले झुटै बोल्नुभयो जस्तो लाग्छ।
छुट्टै उहाँले अनि सुकुम्बासीलाई यस्तो केही पऱ्यो म छाती थाप्छु भनेर भन्नुभएको थियो, छाती थाप्नु भएन क्या, त्यहीँ फेलुअर हुनुभयो उहाँ होइन। अनि अब धेरै कुरा छन् उहाँहरूको सहकारी काण्डको कुराहरू, आमामा सास थुनेर आउँछ। सहकारी पीडितहरू यस्तो हुनुहुन्छ है आमाम, धरानमा
ए।
पुरै डिप्रेसनमा हुनुहुन्छ अहिले, करोडौँ करोडौँ पैसाहरू बिगारेर होइन। अनि सहकारी काण्डमा त उहाँको त त्यत्रो नाम दैनिक जसो समाचारको हेडलाइन नै त्यही सहकारी र रवि लामिछाने अनि सहकारीसँग जोडिन्छ होइन। अनि त्यो भएर जति बोल्नुहुन्छ त्यति काम व्यवहारमा गर्न सक्नुहुन्न, त्यस्तै रूपमा लिन्छु म चाहिँ उहाँलाई चाहिँ।
तस्बिर गजब आयो होइन?
मेरो चाहिँ हामी चाहिँ नातेदार पर्छौँ होइन, नातेदार भाइ। मेरो आमा र के अरे विश्व भाइको आमा चाहिँ एउटै थर, लिम्बू कम्युनिटीमा एउटै थरभित्रको मान्छेहरू चाहिँ एकदम नजिकको नाता मानिन्छ होइन, जस्तै सेम ब्लडदेखि बाहेक।
ए।
अनि आमाहरू एउटै भइसकेपछि चाहिँ छोराछोरी पनि त्यो सम्बन्धमा सुमधुर भयो होइन। ए यो त मेरो आफ्नो भाइ नै पर्यो,
साइनोले के पर्नुभयो तपाईँहरू अहिले? दिदीभाइ नै पर्नुभयो।
साइनो पर्छ मेरो, यो त मेरो आफन्त हो नि भन्ने हिसाबले उसले पनि मलाई दिदी भनेर एकदमै रेस्पेक्ट गर्ने भयो। मैले पनि त्यो एउटा स्नेहता प्रदान गर्ने कुरा, अनि कहिल्यै नराम्रो नसोच्ने कुरा, थुप्रै कुराहरू हुन्छ क्या त्यो। अनि त्यो भएकोले गर्दा हाम्रो एकदमै राम्रो सम्बन्ध छ। अनि हामीले संस्थाहरू चलाउँदाखेरि पनि एउटै संस्थामा काम पनि गरेको, भाइ अध्यक्ष भएको, म उपाध्यक्ष भएको होइन, त्यस्तो खालकोहरू छ, थुप्रै कामहरू गरेको सँगसँगै होइन।
ए।
जस्तै हर्क साम्पाङ सरसँग भनौँ न, उहाँसँग जोड्ने पुल पनि मै हो होइन। यताबाट काठमाडौँदेखि धरानसम्मको पुलसम्म तारेर यहाँबाट यहाँ जानु है भनेर पुल तार्ने पुल पनि मै हो होइन। थुप्रै कुराहरू छ।
विशेष चाहिँ उहाँले नि माटोलाई लिएर एकदमै धेरै गाली खानुहुन्छ होइन? त्यसमा जोड्न खोजेँ मैले चाहिँ खासमा एक अत्याधिकै गाली, झन् पछिल्लो समय त झन् गाडी किन आफै नखोल्ने रासोपाले भन्ने कुरामा त झन् विरोधै भयो उहाँको त होइन?
यस्तो हुन्छ नि त बाटो भयो।
यति धेरै गाली खाइरहँदा, आफू पनि माटै भइरहँदा, भाइ पनि माटोमै माटो भन्छन्, अब उहाँ के हो मलाई थाहा भएन।
गाली चाहिँ कसले गर्नुहुन्छ अरे?
कति गर्छन् नि गाली, सामाजिक सञ्जालभरि गाली आउँछ त, यो त माटै मात्रै हो भनेर गाली गर्छन्।
ए अरूले
यहाँ त यो इभन यो कार्यक्रममा पनि कोही श्रम संस्कृति पार्टीका कसैले ल्यायो भने त मलाई पनि गाली गर्छन् होइन?
होइन, यस्तो भयो,
त्यो झन्
त्यो चाहिँ महान भुल हो उहाँहरूको होइन। अब विश्व लिम्बूलाई माटो नै माटो देख्ने कारणहरू चाहिँ के होला भन्दाखेरि हर्क सरले स्वतन्त्र मेयरमा चाहिँ सहभागी बन्दै गर्दा धरानमा होइन, उहाँ एक्लो त हो नि, एक्लो हुनुहुन्थ्यो। त्यहाँको चाहिँ स्थानीय सञ्चारकर्मीहरूले चाहिँ कभरेज गरिराख्नु भएको थियो होला, तर नेसनल मिडियाहरूले चाहिँ उहाँलाई कभर गर्न गएको थिएन होइन। अनि यहाँ बालेन शाहको एकदमै चर्चा थियो एउटै समय त हो, त्यति बेला म यहीँ थिएँ, तर हर्क सरलाई त थिएन। यहाँ त अब राजधानी यहीँ हो, नेसनल मिडिया बस्ने ठाउँ यहीँ हो होइन। उहाँलाई त मिडियाले उचालेर त्यहाँ पुऱ्याएको जस्तो लाग्छ होइन। हाम्रै त्यहीँ उहाँकै को टिमभित्र मेरै इन्टिमेट मान्छेहरू हुनुहुन्छ अहिले रासोपामा पनि। अब रासोपाको मान्छे मैले चिन्नै हुँदैन भन्ने त होइन नि त अब होइन, थिए उनीहरूले नै गरे भन्ने खालको पनि छ। अनि त्यति बेला चाहिँ राष्ट्रिय मिडियाको रूपमा काठमाडौँबाट चाहिँ धरानमा हर्क सरको चुनावी अभियानलाई सघाउन जाँदा अथवा रिपोर्टिङ भनौँ न, रिपोर्टिङको
काठमाडौँबाट चाहिँ हर्क साम्पाङजीलाई सघाउने नै पहिलो मान्छे नै उहाँ अरे होइन?
उहाँ हो नेसनल मिडियाको रूपमा यहाँबाट गएर रिपोर्टिङ लिएर धरानमा पनि स्वतन्त्र मेयर, स्वतन्त्र के अरे प्रतिनिधि चाहिँ यति प्रभावशाली हुनुहुँदो रहेछ भनेर चाहिँ मिडिया रिपोर्टिङ गर्ने व्यक्ति भएकोले पनि। अनि त्यस पछाडि हर्क सर चाहिँ कस्तो राम्रो बानी छ उहाँको भने नि, धेरैवटा राम्रो बानी छ। आफूलाई सहयोग गरेको गुण लगाएको मान्छेलाई चाहिँ कुनै पनि हालतमा बिर्सिनुहुन्न क्या उहाँ, पटक्कै पटक्कै बिर्सिनुहुन्न त्यो चाहिँ होइन। आकल झुक्कल अब धेरैजनामा त्यो श्रमदान गर्नेहरू जस्तो होइन नि त एउटा मिडिया त होइन, बिर्सिहाल्ने त भिड होइन नि त उता होइन। अनि त्यो भएर सम्झिराख्नु भएको रहेछ। अनि काठमाडौँमा आउँदाखेरि स्टुडियोहरूमा अन्तर्वार्ता दिन जाँदाखेरि हर्क सर चाहिँ जहाँ बस्नुहुन्छ त्यहाँ अरू चाहिँ आउनुपर्ने, तर विश्वको चाहिँ स्टुडियोमा आएर अन्तर्वार्ता दिनुहुन्थ्यो। त्यो गर्दाखेरि पक्षपात जस्तो अरूले देख्नुभयो होइन, तर त्यो चाहिँ उहाँको जसले मलाई गुण लगाएको छ, मैले यति गर्नुपर्छ, यति जानुपर्छ भन्ने चाहिँ उहाँको राम्रो सोच हो त्यो होइन। त्योबाट पनि भयो। अनि निकैपल्ट त्यस्तो खालको भयो। अनि त्यही भएर नजिक देखेको र भन्नुभएको होला, त्यो त भनिहाल्छ नि अलिअलि यतिको होइन। पत्रकारितामा चाहिँ यतिको स्टारडम बनाएको व्यक्तिलाई त्यो अलिअलि आउने कुराले चाहिँ मलाई चाहिँ चित्त दुख्दैन, फेरि भन्छ आउँछै आउँछ जस्तो
अब तपाईँले अर्को एउटा खुलासा पनि गरिदिनु ल आज।
गर्छु।
एकदम एक्साइटेड उत्साहित हुनुभयो, बुहारीकै बारेमा खुलाउनु लाग्यो जस्तो गऱ्यो। अब बेसो लिम्बूको बारेमा तपाईँले के भनिदिनु पऱ्यो भने उहाँ अब केही वर्षपछि राजनीतिमा आउँदै हुनुहुन्छ र माटोबाटै आउँदै हुनुहुन्छ, सही हो यो?
मलाई सोध्नु भएको होइन?
हो।
अब अहिले चाहिँ म ठ्याक्कै भन्न सक्दिनँ। यो चाहिँ मान्छेहरूको विचारहरू चाहिँ यस्तो छिटो स्विङ भइरहेछ अहिले होइन।
उहाँ राजनीतिमा चाहिँ आउनुहुन्छ कि आउनुहुन्न?
राजनीतिमा चाहिँ आउने हो, त्यो चाहिँ अहिले नै चाहिँ भन्न सकिँदैन।
आउने, तर माटोबाट आउने हो कि होइन?
अब कहाँबाट आउने हो, के गर्ने भन्ने कुरा चाहिँ राजनीति चाहिँ यस्तो चिज रहेछ, मैले गर्दिनँ भन्दाखेरि अहिले मनै पाउँदिनँ कि कसरी गर्दैन, किन गर्दैन, के को लागि दुःख गरेको यत्रो होइन। बिहान उठेदेखिको बेलुका राति 12-1 बजीसम्म पनि हामी त काम गरिराख्ने हो नि त होइन। त्यो देखेर चाहिँ अरूले पनि दबाब दिन्छ क्या, गर्नुपर्छ होइन भन्ने खालको। अनि देशलाई परिवर्तन गर्न सक्ने चाहिँ फेरि राजनीति नै रहेछ। अब सञ्चार माध्यमबाट पनि सकिन्छ, तर पनि विशेष गरी चाहिँ त्यहाँबाट भएकोले गर्दाखेरि धेरैजना चाहिँ राष्ट्र बनाउने इच्छा हुनेहरू चाहिँ राजनीतिमा आउनुहुन्छ, आउनुपर्छ। अब हाम्रो श्रम संस्कृति पार्टीमा पनि राम्रो राम्रो सञ्चारकर्मीहरू आउँदै हुनुहुन्छ अब होइन, राजनीति गर्नलाई नै अब देश बनाउनु पर्ने रहेछ, यहीँ नलागी राजनीति नै नगरी नहुने रहेछ भन्ने हिसाबले तपाईँले चाँडै थाहा पाउनुहुन्छ होइन, उहाँहरू को को हुनुहुन्छ भन्ने कुरामा।
र उहाँ पनि आउनुपर्छ। ए
र अब विश्व
यो अन्तर्वार्ता सकेपछि मलाई चाहिँ भनिहाल्नु है।
अनि विश्व लिम्बूको पनि अब राजनीतिमा आउने चाहना हो। अब धेरै बुझिसक्यो नि त भाइले पनि होइन, तर कहाँबाट कुन पार्टीबाट भन्ने चाहिँ अब अहिले भन्न मिल्दैन मैले चाहिँ,
भनेपछि उहाँ घन्टीबाट नै आउन सक्नुहुन्छ?
त्यस्तो त भन्दिनँ, तर कहाँ हो त्यो नै थाहा छैन मलाई होइन,
अहिले कन्फर्म छैन।
अहिले कन्फर्म छैन।
उहाँ पनि भाइ नै,
भाइ नै म त दिदी हो सबैको
प्रिय भाइ उहाँ पनि होइन। पछिल्लो समय गाली खानेको लिस्टमा उहाँ पनि हुनुहुन्छ।
पुरै। उहाँ हुनुहुन्छ अहिले,
सुकुम्बासी बस्तीमा डोजर चलाउनु अमानवीय,
मानव संवेदना कमी हो भनेर भन्नुभएको।
मानव संवेदनाको कमी हो भन्ने अभिव्यक्ति दिएपछि उहाँ पनि अहिले गाली खानेको लिस्टको तेस्रो चौथो नम्बरमै हुनुहुन्छ होला। पहिलो दोस्रोमा कसैले खाइरहनु भयो होला। के छ यहाँ यसमा चाहिँ? त्यो गाली खाने विषय हो।
त्यो गाली नगर्नुपर्ने हो। उहाँले भन्नुभएको कुरा त सही हो होइन, त्यो जुनसुकै पार्टीमा बस्नेलाई पनि त्यो कुरा त सही हो। अब मानव संवेदना भन्दा ठुलो कुरा त अरू हुँदैन नि त होइन भन्ने कुरामा। तर जो चाहिँ अर्को पक्षमा हुनुहुन्छ नि, जसले सत्ता चलाइरहेछ र डोजर चलाइरहेछ नि त, उहाँको सपोर्टर र समर्थक र भोटर्सले मात्रै भन्ने उहाँलाई केही होइन, त्यत्तिकै भन्छ क्या।
यस्तो माया गर्ने कलाकारलाई पनि गाली आउँदो रहेछ होइन?
आउँछ आउँछ उहाँलाई त कस्तो कस्तो कुराहरूमा गाली आउँछ भने नि, एउटै प्रकारको भूमिका निर्वाह गर्यो सिनेमा, नेपाली चलचित्रमा एउटै प्रकारको भूमिका खेलिराख्ने दयाहाङ राई भनिदिने कसैले, कसैले चाहिँ महिनामा 3टा सिनेमा आउने, किन यत्रो धेरै सिनेमा खेलेको भनिदिने जस्ता कुराहरूले उहाँलाई विस्थापित गराउने प्रयास पनि धेरै भयो होइन सिनेमा क्षेत्रमा। म त एकदमै सिनेमा प्रेमी हो होइन, गीत सङ्गीत क्षेत्रलाई माया गर्ने भएकोले गर्दाखेरि र सिनेमालाई पनि अत्यन्तै माया गर्ने भएकोले गर्दाखेरि सिनेकर्मीहरूसँग पनि मेरो एकदमै आत्मीयता छ, उहाँहरू पनि भाइ जस्तै हो होइन।
दयाहाङ राई पनि श्रम संस्कृति पार्टीकै हो।
यस्तो उहाँ चाहिँ राम्रो काम गर्ने मान्छेलाई समर्थन गर्नुहुन्छ उहाँ होइन। हाम्रो अघि बिहान पनि कुरा भएको थियो दिदीभाइको, दिदी म आएँ है भनेर भन्नुभयो होइन।
ए ए
हाम्रो चाहिँ अब सँगै बसेर कफी खाने, मिठा मिठा चलचित्र सम्बन्धी कुरा गर्ने, नयाँ चलचित्र पनि आउँदैछ होइन, अनि राजनीतिक कुराकानी, किनभने म त अब फ्रन्ट लाइनमै देखेको व्यक्ति म त होइन भन्नै मिल्दैन होइन। अनि हाम्रो बारेमा उहाँहरूलाई सुनाउँछौँ हामी, उहाँहरूको क्षेत्रमा हामीलाई सुनाउने जस्ता कुराहरू चाहिँ हुन्छन्। अब हाम्रो कफी भेट हुन्छ,
पार्टीमा चाहिँ आबद्ध हुनुहुन्छ कि हुनुहुन्न?
पार्टीमा आबद्ध हुनुहुन्न, तर राम्रो काम गर्ने मान्छेलाई उहाँले समर्थन गर्नुहुन्छ।
हुनुहुन्न, समर्थन गर्नुहुन्छ।
ओके, अब हाम्रो फोटोको सेसन पनि सकिसकेको छ। अब थोरै केही कुराहरू जोडेर हामी बिदा पनि हुन्छौँ, अनि बाँकी भएका कुरा फेरि समग्र समेटेर फेरि अर्को एपिसोडतिर पनि गर्छौँ, होइन?
हजुर, गर्छौँ।
ओके, अब यो अध्यादेशको कुरामा चाहिँ नि दिदी, अध्यादेश ल्याउनुलाई तपाईँले कसरी हेर्नु भएको छ, कस्तो लागेको छ यो अध्यादेश यति 8-8वटा अध्यादेश आइराख्दाखेरि चाहिँ
अब मैले आफैलाई भन्नुपर्दाखेरि चाहिँ अब उहाँहरूले त्योभन्दा पनि सबैजनासँग चाहिँ सबै जो जो विजेता पार्टीहरू हुनुहुन्छ नि उहाँहरू बिच चाहिँ सल्लाह गरेर ल्याएको भए त्यो ल्याउँदा नि हुन्थ्यो होला होइन।
सांसदहरूसँग?
तर सल्लाह नगरी आफै मात्रै ल्याउने भएकोले गर्दाखेरि चाहिँ अघिदेखि भनिरहेको छु नि त मैले, त्यसैले त्यो चाहिँ बेठिक हो। र अब सरकारमा रहने त्यस्तो राजनीति गर्नेहरूले अब ठिक लागेर ल्याएको होला होइन। अब अरूले कतिपयले बेठिक भन्छन्, कतिलाई सही लाग्छ। मलाई चाहिँ म खासै त्यो बारेमा त्यति उ छैन क्या मलाई चाहिँ।
तपाईँलाई म एउटा प्रश्न गर्छु यसैमा जोडेर, हो कि होइन मात्रै भनिदिनु है त।
ल
झन्डै 2/3 नजिकको शक्तिशाली सरकारले सदनको डरले अध्यादेश ल्याएको हो भन्न।
त्यही भएर सदन खोल्नुहोस् चाँडो भन्नुहुन्छ नि त हर्क सर।
सदन
अनि त्यहाँ त अनि धेरै कुराहरू आइरहेछ नि त। उहाँहरूकै उम्मेदवार आशिका तामाङले नि त भन्नुभएको छ नि होइन, सदन चाहिँ चाबी लगाएर राखेर किन यो अभिमुखीकरण कार्यक्रम चाहिँ अरूतिर चारतिर गरेको भनिराख्नु भएको छ होइन। त्यस्ता खालको असन्तुष्टिहरू चाहिँ आउँदो रहेछन्। अब खै के हो यो, मैले त त्यो जिस्टमा बुझ्नै पर्ने हुन्छ क्या फेरि।
अब यो पार्टीमा थोरै तपाईँलाई मैले एक दुईवटा स्ट्याटस पनि देखिरहेको थिएँ कि मैले मान्छेहरूको, सुदन किराँतीजी पार्टीमा जोडिनु भयो, उहाँ जोडे पनि प्रदेश 1 को मुख्यमन्त्रीको रूपमा चाहिँ मिना सिंहलाई अगाडि सार्नुपर्छ, उहाँको योगदान पार्टीमा ठुलो छ, त्यस पछाडि मात्रै सुदनको विकल्प आउँछ पनि भनेको स्ट्याटसहरू देखेँ। त्यतातिर पनि छ केही सम्भावना कि के छ तपाईँको?
त्यो म होइन, मेरो त अब यस्तो हुन्छ, त्यो दुःख गरेको देख्दाखेरि मान्छेले भन्न पाउनुहुन्छ होइन, तर अब त्यो योग्यताको आधारमा काम गर्न गाह्रो छ नि, मैले अघि भनेँ नि होइन। अनि मैले बस्न चाहेर ठाउँ ओगटेर मात्रै हुँदैन के, त्यसैले काम गर्न गाह्रो छ, म चाहिँ होइन होइन।
भनेपछि तपाईँ कुनै पदमै आउन चाहनुहुन्न?
मलाई त कस्तो लाग्छ, त्यस्तै लाग्छ त। म एकदम ब्याक सपोर्ट गरौँ, जो राम्रो गर्नुहुन्छ उहाँहरूलाई चाहिँ अगाडि बढाउँ होइन, अगाडि जो एक्सपर्ट हुनुहुन्छ होइन, त्यो एक्सपर्टिजको हो भन्ने चाहिँ चिन्नु पऱ्यो हामीले, चाहे त्यो राजनीति गर्दा होस्, चाहे अन्य विधामा होस् होइन, त्यो एक्सपर्ट व्यक्तिको हो भन्नेलाई चाहिँ उहाँलाई चाहिँ अगाडि ल्याएर सहज वातावरण बनाउने, त्यो म्यानेजमेन्ट टिममा चाहिँ म राम्रो गर्न सक्छु होला जस्तो लाग्छ क्या मलाई चाहिँ।
लाग्छ है।
तर भइपरि आउँदाखेरि उम्मेदवार भएर नेतृत्व गर्नै नसक्ने भन्ने चाहिँ होइन फेरि होइन। म जतिको मान्छेले, म जतिको खट्न सक्ने मान्छेले होइन, बिहान 7 बजेदेखि काम गर्नको लागि छोरी मान्छे 5 बजी उठ्नुपर्छ होइन।
हो।
5 बजी उठ्यो, नुहाइधुवाइ गऱ्यो, रेडी हो, अनि त्यस पछाडि सँगै गएर चाहिँ पब्लिकसँग 7 बजेदेखि चाहिँ निरन्तर रूपमा दिनभरि कुराकानी गर्न सक्ने, बस्न सक्ने, काम गर्न सक्ने मान्छेले, जनताकै लागि काम गर्न सक्ने मान्छेले त्यो गर्दैन, गर्न सक्दैन भन्ने त होइन होइन। तर त्यो सवालमा चाहिँ मभन्दा चाहिँ सुदन किराँतीज्यू चाहिँ कैयौँ हिसाबले उहाँ अब्बल हुनुहुन्छ, क्षमतावान हुनुहुन्छ। म चाहिँ उहाँलाई छान्छु।
भन्नुहुन्छ। अब थोरै कन्ट्रोभर्सीकै कुराकानी गर्दाखेरि एकदम हर्क साम्पाङजीको धेरै विवादहरू पनि आइरहन्छन्। पछिल्लो समय त उहाँको त्यो पेन्टको जिफरलाई लिएर पनि मान्छेले कति ट्रोल गर्नेदेखि लिएर है, कतिले त केसम्म पनि भनेको देख्यो भने पेन्टको जिफरै लाउन नजान्नेले कसरी देश बनाउँछ भन्ने नि भयो।
नसक्नेले देश कसरी बनाउँछ भन्ने।
अब यो खासमा यो विषयलाई त्यति ठुलो बनाउने हर्क साम्पाङजी आफैले पनि स्टेटमेन्ट स्पष्टीकरण दिइसक्नु भएको छ जिफरको बारेमा, होइन?
हो हो,
यो विषय त्यति ठुलो बनाउनु पर्ने विषय हो र?
यो त पटक्कै लज्जास्पद लाग्छ क्या। म त सानसानो कुराहरूमा नअल्मलिनुहोस्, अब कसले के भन्छ, हात हातमा मोबाइल छ होइन, सबै सञ्चारकर्मी जस्तो देखिनुहुन्छ, कसले के भन्छ त्यतातिर नलाग्नुहोस् भनौँ, उहाँहरू फिडब्याक दिन तयारी हुनुहुन्छ क्या नेताजीहरू फेरि। अनि अब त्यो बढाउनु पर्ने पनि होइन, उहाँको त्यो घटना घटेको पनि होइन होइन, त्यो त्यत्तिकै बनाउँछ नि त त्यो कुरा। त्यस्तो कुरा त म आफै पनि त शिकार भइसकेको छु नि त।
यो त साँचो होइन।
अनि कसरी साँचो हुन्छ त, हामी त त्यहीँ थियौँ त।
ए
त्यो होइन। तर कहिलेकाहीँ अब उहाँ अहिले अलिक तौल घटेको छ उहाँको होइन, दुब्लो हुनुहुन्छ।
ए
तपाईँको पडकास्टमा आउँदा पनि देख्नुभयो होला तपाईँले, अलिक कमजोर हुनुभएको छ, वेट लस भएको छ उहाँको धेरै होइन।
ओ
अनि त्यति बेला सिलाएको कपडाहरू अलिक लुज हुनसक्छ होइन। अनि त्यति बेला चाहिँ लुगाहरू कपडाहरू चाहिँ त्यस्तो हुन्छ नि त। त्यस्तो कहाँ हुन्छ, त्यस्तो सेन्स गुम्ने त्यस्तो त होइन नि त। उहाँ त एकदमै राम्रो मान्छे हो कि, एकदम ट्यालेन्ट। मैले यो फुर्काउनलाई उ गर्नलाई भने होइन, सँगै काम गर्ने मान्छे उहाँ कतिको चाहिँ क्षमतावान हुनुहुन्छ, के के कुरामा उहाँ, म त विलक्षण भन्छु, जोसुकैले चाहिँ विलक्षण भन्दैन क्या फेरि। म ट्यालेन्ट छु होला, मलाई विलक्षण भन्न मिल्दैन, अर्को हुन्छ होला, तर उहाँ त विलक्षण प्रतिभा जस्तै के, जे पनि गर्न सक्ने होइन, काम पनि गर्न सक्ने, बलको काम पनि, बुद्धिको काम पनि, जनतासँग पनि, नेतासँग पनि, कलाकारसँग पनि। गीत अहिले लेख्नुहुन्छ, अहिले कम्पोज गर्नुहुन्छ, अहिले भिडियो बनाएर हालिदिनुहुन्छ, उहाँको भिडियो अहिले मिलियन क्लबमा मान्छेले मन पराइदिन्छ होइन।
गाउन बसिहाल्नुहुन्छ।
सामान्य चान्चुने मान्छे होइन उहाँ। अनि त्यस्तो चाहिँ राम्रो चाहिँ स्ट्रङ के अरे चाहिँ दिमाग विचार लिएर हिँडेको मान्छेले मैले बटम लाउन बिर्सेँ, के अरे कोटको बटम लाउन बिर्सेँ भन्ने कुरा त हुँदैन नि त। त्यो त्यतिकै त्यो कन्ट्रोभर्सी बनाइदिन्छ क्या।
ए
त्यो त्यसमा कुनै सत्यता छैन।
ओके, ठिकै छ। आज हामीले समग्र रूपमा राजनीतिक कुराकानी गऱ्यौँ। अर्को भेटमा हामी थोरै व्यक्तिगत कुराहरू पनि गर्छौँ होइन। तर यो जाँदा जाँदै मलाई तपाईँलाई एउटा प्रश्न चाहिँ गर्न मन लागिहाल्यो, नितान्त तपाईँको व्यक्तिगत कुरा हो तर पनि जोडिहालेँ मैले। विवाह गर्नु भएन है दिदी,
गरे छैन,
त्यसको कुनै कारण के के आफैलाई
केही छैन कारण। आफै नै यतिकै काम गर्दै गर्दै जाँदाखेरि अहिलेसम्म आएको छु म। बिहा भएको छैन, कारण आफैले पनि खोजेको छैन।
कहीँ बिचमा माया प्रेममा धोका भएर हो कि अथवा मनै कहिले विवाह गरौँ भन्ने लागेन कि के भयो?
धोका भएर चाहिँ, धोका भएर पनि होइन। माया प्रेम भन्ने कुरा त अब यतिको उमेरसम्ममा
हुन्छ,
भएन भन्दा त कसले पनि पत्याउँदैन नि त।
त्यो त मै पत्याउँदिनँ।
कसले पत्याउँछ त होइन।
त्यही माथि यति राम्री मान्छेको फेरि।
त्यो कुरा अब पत्याउने कुरा गर्नुपर्छ होइन।
हो हो।
तर अब धोका पनि खाएको पनि होइन, दिएको पनि होइन होइन। बिचमा उस त्यस्तै खालको सम्झौताहरू भयो होला होइन, सम्भावना नदेखिने प्रकारका रिलेसनसिप थिए होला होइन। त्यस्तो खालको हुन्छ नि त। कतिपय कुरा हामीले चाहेर पनि हुँदैन। अनि त्यो आफ्नो आफ्नो नसिबमा नभएका कुराहरू, जुन कुरा मबाट अलिक टाढा छ भन्ने कुरामा चाहिँ म ध्यान दिन्न क्या फेरि। त्यो भएर याद पनि हुँदैन मलाई। अनि त्यस्तै त्यस्तै होला, खासै रिजन खोजेको छैन किन भएन भन्ने कुरा चाहिँ।
के रहेछ दिदी, जिन्दगीमा बिहा गर्न त्यति धेरै जरुरी छ?
खै अहिलेसम्म त जरुरी भए गरिहाल्थेँ म होइन, जरुरी त छ। अब त्यसो गर्दाखेरि यो उत्पत्ति होइन, यो पृथ्वी सृष्टि लाई नै ट्याकल दिएको जस्तो हुन्छ होइन। जरुरी छैन भन्न मिल्दैन होइन, जरुरी छ र विस्तार हुँदै जानुपर्छ भन्ने पनि छ होइन। त्यसैले अब धेरै कुराहरू मा चाहिँ म धेरै कुरा काम गर्न सक्ने आँटिलो मान्छे हो। तर सबै कुरामा मान्छे आँटिलो हुँदैन रहेछ, केही केही कुरामा कमजोर हुन्छ। यो बिहा गर्न नसक्ने चाहिँ सबभन्दा कमजोरी पोइन्ट हो मेरो चाहिँ भन्छु म। अरू त सबैको राम्रो।
जस विवाह नगरी पनि खुसी हुन त सकिन्छ नि।
अब खुसी नभएको मान्छे यत्रो तौल भएर मोटाउँछ होला त।
अझ अझ मोटाइरहनु भएको छैन।
अनि दुःख आयो, दुःख मनमा पीडा पीडा हुने मान्छे त घटेर घटेर पातलो न पातलो अनुहार गति हुँदैन। मेरो त फेसमा पनि चार्म नै छ होला, चार्मिङ नै छ होला होइन।
हो, खाना पनि रुच्दैन थियो होला।
खाना यति रुच्छ, यति हाँस्नुपर्छ मलाई, धेरैले हाँस्ने कुरामा रोक्नुपर्छ। भो त्यत्रो किन हाँसेको, किन बिना सिलसिलै हाँस उठ्छ क्या।
ए।
अनि यतिको ह्याप्पी हुन सक्दैन, सकिन्छ मान्छेले जसो गर्यो त्यसरी सकिन्छ। अब आफ्नो लाइफ स्टाइल भन्छ होइन, जीवनशैली कसरी अगाडि बढाउने भन्ने कुरा चाहिँ कतिपय व्यक्तिको चाहिँ नितान्त व्यक्तिगत कुरा पनि हो होइन। मैले अहिलेसम्मको मेरो यो जीवनशैलीमा यसरी गर्नुपर्छ भन्ने कसैको दबाब पनि छैन, म आफ्नै हिसाबले र मैले यसरी नै लानुपर्छ भनेर पनि यो अगाडि बढेको होइन कि, जसरी आउँछ त्यसरी चाहिँ फेस गर्दा अगाडि बढ्नुपर्छ भन्ने चाहिँ धेरै कुरा सोच्नु हुँदैन, विगत सोच्नु भएन, आउने दिन पनि म त सोच्दिनँ। अहिले जे छ यसलाई राम्रो गर्ने हो, अगाडि जे आउँछ त्यही गर्ने होइन।
बिहा पनि अगाडि आएको भए गर्थेँ होला, अगाडि आएन भएन।
अब गर्नु चाहिँ गर्नुहुन्न?
अगाडि आयो भने गर्नु परेन त। अनि त्यो भएकोले गर्दाखेरि जे वर्तमानमा र मेरो अगाडि जे आउँछ त्यसलाई चाहिँ एकदमै राम्रो गर्नुपर्छ भन्छु म चाहिँ, चाहे त्यो सम्बन्धको आधारमा, चाहे अहिले काम गर्ने को आधारमा। मलाई धेरैले भने उसलाई तपाईँलाई मन परेको कुरा त तपाईँ चाहिँ हातैमा बोकेर एकदम पुस गरेर पनि त्यो ठाउँमा पुऱ्याउनुहुन्छ है, तपाईँ चाहिँ पार लाउने काम गर्नुहुन्छ भनेर भने त्यत्तिको चाहिँ हुनुपर्छ क्या। बिचमा छोड्ने, जिस्क्याउने, अनि त्यहाँदेखि त्यो उसलाई चाहिँ फाइदै नपुग्ने गरी होइन, त्यस्तो खालको बिजोग बनाउने चाहिँ हुँदैन। पार लाउने खालको, चाहे त्यो अहिले हामीले जे गरिरहेछौँ त्योमा भयो, चाहे त्यो माया प्रेममा होस्, चाहे बिहा बन्धनमा होस् होइन, सम्बन्धमा होस्, पार लाग्ने काम गर्नुपर्छ। तर त्यो अगाडि आएको हुनु
अगाडि जस्तै विवाह गर्नलाई चाहिँ भाग्यमा पनि लेख्नुपर्ने रहेछ।
पर्छ। नसिबमा लेखेको छैन, लेखेको मात्र पाइन्छ भन्छ नि, त्यस्तो पनि कुरा गर्ने भन्छन् नि मान्छेले होइन। तर त्यो हो नि। अब त्यो लेखान्त भन्ने कुरा यी जे जे कुराहरू हामीले बोलीचालीको आधारमा जे बोल्छौँ र जे कुराहरू चाहिँ सुनिन्छ होइन, त्यो सबै कुरा मान्छेको जीवनमा लागु हुन्छ क्या। यो हुँदैन भन्ने कुरै हुँदैन होइन। लेखान्तमा किन लेखान्त भन्ने शब्द आयो त होइन, किन त्यो भाष्य सिर्जना भयो त त्यति बेला? त्यो हुँदै नहुने थियो भने त्यसैले त्यो हुन्छ र भनिएको छ, त्यसैले लेखान्तमा पनि हुन्छ त्यो। मलाई लागेको चाहिँ।
ठिक छ, मैले पनि धेरै कुरा पनि जान्ने मौका पनि पाएँ। बेलैमा बिहे गरिहाल्नु पर्ने रहेछ भन्ने पनि बुझेँ। तर पनि कुनै सोच चाहिँ छैन, त्यो पनि मेरो भाग्यमा नलेखा होला कि, त्यो पनि ढिलो होला मेरोमा पनि,
छैन, ढिलो भएको छैन होला,
अलिअलि ढिलै हुँदैछ अब। अच्छा, अब जाँदा जाँदै शुभकामना।
बहिनीलाई शुभकामना, छिटो छिटो।
ठिक छ, जाँदा जाँदै दिदी, अब श्रम संस्कृति पार्टीमा आगामी दिनमा हामीले के के देख्न सक्छौँ, के नयाँ कुराहरू श्रम संस्कृति पार्टीबाट आउँदैछन्, त्यो परिवर्तनले जनतालाई कतिको सहज वातावरण दिलाउँदैछ, के छ अब श्रम संस्कृति पार्टीको?
म त धेरै राम्रो देख्छु। हामी चाहिँ एकदमै ग्राउन्ड लेभलबाट काम गर्ने श्रम संस्कृति पार्टीले। मैले हिजो अस्तिदेखि चाहिँ एकदमै सम्झिरहेको भनेको चाहिँ कृषिको क्षेत्रमा होइन, कृषिको क्षेत्रमा चाहिँ सरकारले यस्तो चाहिँ परिवर्तन ल्याउने गरी काम गर्नुपर्छ कि अब अहिले पहाडी एरियातिर चाहिँ यस्तो राम्रो राम्रो खेती योग्य जमिनहरू सबै बाँझो छ क्या होइन। गाडीकोमा मोटर बाटो पुगेको छ घर घरमा, अनि खेतीपातीमा के अरे जग्गा जमिनमा खेतीपाती केही छैन होइन। त्यो भएकोले गर्दाखेरि त्यतातिर चाहिँ श्रम संस्कृति आफै त श्रम र संस्कृतिसँग जोडिएको कुरा भएकोले गर्दाखेरि कृषि सम्बन्धी कुराहरूमा चाहिँ एकदमै धेरै ध्यान दिनुपर्छ र काम गर्ने तयारी पनि भइरहेको पनि छ होइन। र आफैले श्रम नगरुन्जेलसम्म चाहिँ यहाँ केही पनि हुनेवाला छैन भन्ने संस्कारलाई चाहिँ विकास गर्दै अगाडि बढाउने हो। त्यो धेरै नै भइ पनि सकेको छ। अब आफै मेरो गृह जिल्ला तेह्रथुममा त अब श्रम संस्कृति पार्टीमा जो जो हुनुहुन्छ उहाँहरूले त आफै काम गरेर मोटर बाटोहरू घर घर आफै पुर्याइसक्नुभयो। पहिला चाहिँ सबैले सरकारको मुख ताक्नुहुन्थ्यो, सबैले सरकारको मुख ताक्नु हुँदैन, जनता आफैमा पनि क्षमतावान छ, हामी आफैले पनि गर्न सक्ने चाहिँ गर्नुपर्छ भन्ने कुराको चाहिँ विकास गर्दै लानुपर्छ। आफै अगाडि बढ्छ, राम्रो हुन्छ, एकदमै राम्रो हुनेवाला छ।
ठिक छ, आज हामी श्रम संस्कृति पार्टी विभिन्न राजनैतिक पार्टीमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ।
सरी,
तपाईँलाई अगाडिदेखि नै भेट्ने भन्ने कुरा भएको थियो, आज मौका पनि जुर्यो, आफ्नो अमूल्य समय दिनुभयो। अब धरान बस्ने मान्छे यहाँ आएको बेलामा भेटघाट हुनु नै हाम्रो लागि त ठुलो कुरा हो होइन। यति समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिदी।
धन्यवाद बहिनीलाई पनि। विश्व लिम्बूसँग त मैले इन्टरभ्यू गरिसकेको हो होइन। नयाँ को हिसाबमा चाहिँ अब तपाईँसँग तपस्या राणासँग चाहिँ यति राम्री यति ब्युटिफुलसँग चाहिँ
दिदीले
I contact गरेर होइन सँगै कुराकानी गर्ने यो क्षण चाहिँ मेरो लागि पनि एकदमै मेमोरेबल हुनेछ होइन। त्यसमा पनि अब म आफै छोरी मान्छे र बहिनी पनि छोरी मान्छे भएको हिसाबले पनि अझै मलाई प्राउड फिल भइरहेछ। विश्व लिम्बूले रिसाउनु पाउनुहुन्न, तपाईँसँग भन्दा बहिनीसँग बस्दा चाहिँ मलाई गर्व महसुस भएको छ। यति राम्रो होइन होस्ट चाहिँ विश्व लिम्बूको पोडकास्टको होस्ट हुनुहुँदो रहेछ होइन।
धेरै धेरै आशीर्वाद छ, अझै राम्रो प्रगति गर्दै जानुहोस् अनि टाइम टाइममा हामीलाई पनि ल्याउनुहोस्।
ए
किनभने हाम्रो कुरा चाहिँ मैले बोल्दाखेरि 5-10 जनाले सुन्नुहुन्छ, तर सञ्चार माध्यमबाट चाहिँ मिलियन मिलियनले थाहा पाउनुहुन्छ।
ओ
हाम्रो राम्रा सन्देशहरू भन्न बाँकी नै छ, किनभने हामी काम गर्ने मान्छे हो नि त, होइन? हर्क सरलाई सम्झौँ ल अलिकति, थोरै।
अलिकति सम्झेँ।
उहाँले के भन्नुहुन्छ भने काम त सबले गर्छ, तर गधा जस्तो गधाले चाहिँ काम गर्छ अरे, मैले गरेँ भन्दैन अरे। तर हामी काम गर्छौँ चाहिँ पक्का मान्छेले चाहिँ म काम पनि गर्दैछु भनेर सुनाउँछ पनि अरे क्या। म राम्रो काम पनि गर्दैछु भनेर काम गर्दै सुनाउने व्यक्ति चाहिँ पक्का कामकारी अरे, होइन? र त्यो कामै मात्रै गर्ने चाहिँ गधा जस्तो मात्रै होइन्छ है भनेर भन्नुहुन्थ्यो। हामी त्यो गधा जस्तो चाहिँ नहौँ, होइन? पक्का काम गर्ने र आफ्ना राम्रा कामहरूलाई चाहिँ संसारभरि चाहिँ साझा बनाउनको लागि चाहिँ तपाईँहरूको सञ्चार माध्यम एकदम आवश्यक छ। अलिक पछि पनि फेरि बोलाउनुहोस् भन्न चाहन्छु म पनि।
होइन, काठमाडौँ आइन्जेलसम्म भेटघाट भइ नै रहन्छ। जानुभन्दा अगाडि तपाईँलाई मैले एउटा सानो उपहार पनि दिने भएँ। यो चाहिँ हाम्रो सिल्भर सिक्सको वार्म थेरापी ओइल हो। अब तपाईँ काठमाडौँ धरान गरिराख्दा अब मोटाए पनि भनिरहनु भएको थियो, यो कसरी घट्ने भन्ने कुरा पनि भएको थियो होइन।
ल हस्, धन्यवाद।
अब बिहान उठेर जगिङ सगिङ गर्दा, एक्सर्साइज सेक्सर्साइज गर्दा तपाईँको हाड जोड्ने काहीँ दुख्यो अथवा नसा ससा च्यापियो भने वार्म थेरापी अहिले सट्टा लाउने।
वार्म थेरापी यो त एकदमै आवश्यक छ नि त। वार्म थेरापी छ, ओइल चाहिँ यो घुँडामा पनि लाउनु मिल्ने हो। यो चाहिँ अहिले एकदमै आएको छ आयुर्वेदिक।
हो, आयुर्वेदिक हो, नेपालकै हो। यो प्रयोग गरेर चाहिँ कस्तो हुन्छ भनेर तपाईँले प्रतिक्रिया पनि दिनु पऱ्यो।
यो एकदम अवश्य पनि।
हवस्, thank you so much दिदी फर कमिङ।
हस्, हस्।
Thank you.